है। त्यो अपकर्षण गर्नका लागि चाहिँ त्यो प्रेत भनौँ सपिण्डीकरण 12 दिनमा गर्नका लागि वर्ष दिनभरि वर्ष दिनमा गर्ने त्यो सपिण्डीकरणलाई अपकर्षण गरियो भने उनादि पञ्चदश जुन मासिक श्राद्ध गरियो नि 11 दिनका दिन, त्यो सपिण्डीकरणभन्दा पहिले चाहिँ ती उनादि पञ्चदश मासिक नगरिकन सपिण्डीकरण गर्ने अधिकार प्राप्त नभएको हुनाले त्यो पनि अपकर्षण गरेर ती मासिक आदि श्राद्धहरू 11 दिनका दिन गरियो। यो यहाँसम्मको कुरा प्रश्न भयो है। अब अझै बाँकी के त भन्दाखेरि ल ठिक छ, प्रेत कर्म चाहिँ गर्न मिल्दो रहेछ तर अर्को कर्म चाहिँ गर्न हुँदैन भनेपछि अब अर्को नियम केही छ कि त पढ्नु पर्यो। अब जस्तै अर्को उदाहरण है, यो व्याकरणबाट बाहेक म अरूबाट उदाहरण दिन सक्दिनँ, बुझ्न भएन भने फेरि दोहोऱ्याउँला। जस्तै प्र प्लस ए जते छ, के रहेछ? प्र ए जते छ। पहिले अब के बुझ्यो त्यसले भने आद गुण भन्ने सूत्र पढेको छ है। आद गुणले के भन्छ भनेदेखि अवर्णदेखि अच पर भएमा पूर्व र परका स्थानमा गुण होस् भन्छ। प्रमा अवर्ण छ, ए जतेमा ए पर छ भनेपछि प्र प्लस ए जतेमा आद गुण सूत्रले गुण मात्रै हुन्छ, अर्थ हुँदैन भन्ने बुझ्यो कि बुझेन त्यसले? यो ज्ञान कहिलेसम्म रहन्छ भन्दा जहिलेसम्म वृद्धिरेची भन्ने सूत्र पढ्दैन तबसम्म प्र ए जतेमा आद गुणले गुण नै हुन्छ भन्ने मात्रै बुझ्यो त्यसले। बुझिँदैछ? बुझिँदैछ। जस्तै हिमालय छ नि, सबैले नेपालीमा प्रयोग भएको शब्द हो, हिम प्लस आलय हो नि यो। आद गुणले के भन्छ? अवर्णदेखि अच पर भएमा गुण होस् भन्छ। यहाँ पनि त गुणै भयो नि त। जबसम्म अकसवर्णे दीर्घ सूत्र पढ्दैन तबसम्म हिम प्लस आलयमा पनि आद गुणै सूत्र लाउँछ त्यसले, प्र ए जतेमा पनि आद गुण सूत्र लाग्छ। अब अकसवर्णे दीर्घ पढिसकेपछि ए त्यो गुणलाई बाँधेर यो अर्को अपवाद सूत्र लाग्दो रहेछ, यहाँ चाहिँ अकसवर्णे दीर्घले दीर्घ भएर हिमालय बन्दो रहेछ, गुण हुँदो रहेन रहेछ, त्यो सूत्र भए पनि अर्काले बाँध्दो रहेछ। बुझ्यो होइन? प्र एजतेमा पनि के भयो त? वृद्धिरेची सूत्र पढेपछि उसले के बुझ्यो? अवर्णदेखि एच प्रत्याहार पर छ भने त वृद्धि हुन्छ। ए अघि चाहिँ अच पर हुँदाखेरि गुण पाउँथ्यो भने यहाँ त एच प्रत्याहार छ, ए हो भइ हो। अब वृद्धि चाहिँ कसैको बाउले, इन्द्रको बाउ चन्द्रले पनि नरोक्ने रहेछ भन्ने बुझ्यो। कहिलेसम्म त्यो ज्ञान रह्यो त भन्दाखेरि जहिलेसम्म उसले एमी पररूपम भन्ने सूत्र पढ्दैन। कुरो बुझ्नु हो? एमी पररूपम सूत्र पढेपछि त के बुझ्छ उसले भने ओहो अवर्णदेखि एन पर छ भने त पररूप हुँदो रहेछ त, यहाँ त प्रेजते रूप हुँदो रहेछ त शुद्ध भनेर। अब त्यो प्रेजते एकैचोटि डाइरेक्ट बुझाउन मिल्छ कि मिल्दैन त भन्दा उसको विद्यार्थीले बुझ्दैन। हाम्रो शास्त्रकारको शैली पहिले त्यही छ। पहिले चाहिँ नि उत्सर्ग शास्त्र प्रवृत्त हुन्छ। उत्सर्ग भनेको यसो गर्नु भनेर चाहिँ त्यो लागिहाल्यो। अनि त्यसपछि अब अपवाद खोज्नुपर्छ। अपवादहरू चाहिँ के के छन् भन्दा अब अपवाद, यसको अपवाद चाहिँ यो बृहस्पतिले भनेको वचन हो। यो वीरमित्रोदयकारले यहाँ सङ्कलन गरेका पितर्यु परते पुत्रो मातुः श्राद्धा निवर्तते मातर्यपि च वृत्तायां पितृ श्राद्धा ऋते समान। यो श्लोक सबैले टिप्नु भएको छैन। अब यसको पहिले सामान्य अर्थ गरौँ, पदार्थ लगाउँ है, अनि विशेष अर्थ पछाडि गरौँ। पितरी उपरतेमा यण सन्धि भएर पितरी उपरते भनेको। पितरी उपरते बाबु मृत्यु भएका बेलामा, यसको अर्थ। पितरी भनेको पितृ शब्दको सप्तमीको एक वचन, उपरते भनेको उपरत भनेको मृत्यु, मरण भएको, बाबु मरण भएका बेलामा अर्थ लाग्यो पितरी उपरते। पुत्रो भनेको छोराले चाहिँ मातुः श्राद्धात आमाको श्राद्धबाट निवर्तते छुट्टी पाउँछ। यस मात्रै पंक्तिले के बुझ्यो भने बाबु मरेका बेलामा आमाको बाबुको पितरी उपरते भनेको बाबु मरो उसले सेता लुगा लगाएर बरकी बारेको छ हैन। पुत्र भनेको त छोराले मातु श्राद्ध आमाको श्राद्धबाट निवर्तते छुट्टी पाउँछ भनेको आमाको श्राद्ध गर्न हुँदैन। बाबु मरेर बरकी बारेको छ, बिचमा आमाको श्राद्ध आयो, आमाको श्राद्ध गर्न हुँदैन। लाग्यो अर्थ? बुझ्यो कि बुझिएन?
यति मात्रै अर्थ गरे अधिकांश विद्वानहरूले र के भने भने बाबुको बरकी बारेका बेलामा आमाको श्राद्ध कुनै हालतमा गर्न हुँदैन, किनकि प्रमाण छ पितर्यु परते पुत्रो मातु श्राद्धात निवर्तते। ठिक। अब यहाँ तल्लोमा हेरौँ है। अब मातर्यपि च वृत्तायाम, मातरी अपि आमा पनि, वृत्तायाम भनेको परलोक गए छँदामा, भनेपछि आमा मरिन्, अब आमाको बरकी बारेको छ छोराले। मातरी अपि छ वृत्तायाम, आमाको पनि परलोक गए छँदामा। बुझिँदैछ? पितृ श्राद्धात, बाबुको श्राद्धबाट रीते भनेको बाहेक छोडेर, समान भनेको एक वर्षसम्म। अब क्रियापद छैन, क्रियापद नभएपछि माथिल्लो पद हो हैन। अदृष्टम पदम सूत्रान्तरात अनुवर्तनीयम सर्वत्र भने जस्तो यहाँ क्रियापद नदेखेपछि मास्तिरको पंक्तिको क्रियापदमा निवर्ततेमा लगेर अन्वय गर्नुपर्छ। अब के भयो त अर्थ? मातर्यपि च वृत्तायाम, आमा मरेका बेलामा पनि है, समान भनेको एक वर्षसम्म, समानको अर्थ वर्ष दिन, वर्ष दिनसम्म पितृ श्राद्धात रीते बाबुको श्राद्धलाई छोडेर निवर्तते छुट्टी पाउँछ भनेपछि बाबुको श्राद्धबाट चाहिँ छुट्टी पाउँदैन, त्यसले गर्नै पर्छ है, अरूको श्राद्ध चाहिँ गर्न हुँदैन। लाग्यो अर्थ हो। यो खालको अर्थ धर्म निर्णय सिन्धुमा हेर्नुभयो भनेदेखि अधिकांश निर्णय सिन्धुका टीकाकारहरूले यही अर्थ गरेका छन्। र अब के भयो त यो प्रमाणले भने बाबुको मरेर बर्खन्त बारेको छ भने आमाको श्राद्ध चाहिँ गर्न हुँदै हुँदैन, किनकि मातृ श्राद्ध निवर्तते, आमाको श्राद्धबाट छुट्टी पाउँछ भने चाहिँ गर्नु भएन। मातर्यपि च वृत्तायाम, आमा मरेर बर्खी बारेको छ भनेदेखि कसको श्राद्धबाट छुट्टी पाउँछ त भन्दा पितु श्राद्धात रीते, बाबुको श्राद्ध बाहेक मात्रै छुट्टी पाउँछ। भनेपछि आमाको बरखी बारेका बेलामा बाबुको श्राद्ध चाहिँ छोड्नै हुँदैन, गर्नै पर्यो। तर बाबुको बरखी बारेका बेलामा आमाको श्राद्ध गर्न हुँदैन। यो बुझिँदैछ हजुर? प्रश्न हुनुभयो तपाईँहरू यो अर्थ हो। अब निर्णय सिन्धु तपाईँहरू हेर्नुहोला आशौच प्रकरणमा यही श्लोक लेखेर टीकाकारहरूले अब के भने भने यही मैले भनेकै कुरा त्यहाँ लेखे, बाबुको बरखी बारेको छ भने आमाको चाहिँ श्राद्ध गर्न हुँदैन, तर आमाको बरखी बारेका बेलामा बाबुको श्राद्ध चाहिँ छोड्न हुँदैन, गर्नै पर्छ। भयो होइन? हो हजुर।
गुरुजी अब नि गुरुजी बोल्दा बोल्दै गुरुजी
यहाँ धर्मपति गुरु के
एक एकजनाले जिज्ञासा राख्ने।
अब यसो गरौँ कि एक एकजना भन्नु नि, कस्तो भने यहाँ प्रश्न अब धेरै दिनुहुँदैछ कि र यो प्रश्नहरूलाई यहाँ एक प्रकारले पिकअप गरेको छ होइन। त्यो प्रश्नहरूको एक एकवटा गरेर उत्तर दिँदै जाँदाखेरि ती प्रश्नहरूको निन्दा गर्ने
त्यो नौचारिको हिसाबमा मैले मिस्टेक
सकिने
र अब यसरी क्रमशः म यहाँ प्रश्नहरू
गरेँ होला, त्यो केही छैन, त्यो सामान्य कुरा हो, त्यसले
हो, एउटा राखिदिनु न।
जुन यहाँ अहिले उठेका प्रश्नहरूले कृपया गरेर गुरुजी बोल्दा बोल्दै
हिसाब आएन। यो नसकौँ कि त्यत्तिकै छोडिदिउँ
होइन, यो त सकौँ, यो सकौँ, यो सकौँ।
यो त अचकल छोड्न हुँदैन नि त।
यहाँ लाइभमा नि हेरिराख्नु भएको छ धेरै गुरुहरूले।
त्यसलाई किनारा गरौँ र अनि प्रश्न
यसलाई चाहिँ सकौँ न
किनारा गरौँ र प्रश्न र
अप्ठ्यारो छ हेर्नुहोस्, यो चान्चुने तरिकाले बुझिदिएँ। अब के बुझियो तपाईँहरूले बुझेको कुरा भन्नुहोस् त। बाबुको बरखी बारेका बेलामा कसैको श्राद्ध गर्न हुँदैन, आमाको श्राद्ध गर्न हुँदैन, तर आमाको बरखी बारेका बेलामा बाबुको श्राद्ध गर्न हुन्छ हो।
बाउदेखि बाहेक।
यो कसले भन्यो यो कुरो भन्दा बृहस्पतिले भने। बृहस्पतिले भनेको कुरो कहाँ छ?
अलिकति सोध्न खोजेको
एकैछिन पक्नु न, यो भन्दैछु। बृहस्पतिले भनेको कुरो कहाँ छ? मित्र मिश्रले सङ्ग्रह गरेको वीरमित्रोदयको शुद्धि प्रकाश पृष्ठ 88 मा छ। के भन्दै हुनुहुन्थ्यो?
मैले अलिकति बुझ्न खोजेको के भने, जस्तो अब हामी बुवा र आमा बराबर भन्ने एउटा सिद्धान्त हाम्रो होइन, अनि आमाको मृत्यु भएकोमा बुवाको चाहिँ श्राद्ध गर्ने, बुवाको मृत्यु भएको अवस्थामा आमाको श्राद्ध पऱ्यो भने नगर्ने भन्ने जुन आयो नि, यो चाहिँ कारण चाहिँ के होला भनेर थोरै जान्न खोजेको।
मैले यसको पहिले पुरै यो भनिसक्न दिनुहोस् अनि मात्रै प्रश्न गर्नुहोला।
यो प्रसङ्ग चाहिँ सकिदिनु।
अब प्रसङ्ग सुन्नुहोस्, बृहस्पतिले भनेको यो बुझ्यो नि हो। अब यहाँभन्दा पहिले चाहिँ के प्रसङ्ग चल्दैछ त भनेदेखि श्राद्धको प्रसङ्ग चलिराखेको छ हैन।
श्राद्धको प्रसङ्ग चल्दाखेरि श्राद्ध कसको गर्नुपर्छ मा त बाउ र आमाको मात्रै त श्राद्ध हुँदैन नि, हजुरबाको पनि गर्नुपर्छ, काकाको पनि गर्नुपर्छ, काकीको पनि गर्नुपर्छ, मातामहको पनि गर्नुपर्छ, मातामहीको पनि गर्नुपर्छ। अब अरू छैनन् भने पितृ सोसाको गर्नुपर्छ, मातृ सोसाको गर्नुपर्छ, गुरुको गर्नुपर्छ, सबैको श्राद्ध गर्ला। अप्ठ्यारो परेपछि यहाँका प्रत्येक अपि शब्द प्रयोग गरियो भन्दा हैन, अपिदेखि अतिरिक्त च शब्द थियो, तु शब्द थियो, हि शब्द थियो, सबै थोक छोडेर उनले के गरे बृहस्पतिले भन्दा अपि शब्द प्रयोग गरे। अपि शब्द अब के अर्थ हो भन्दा बाबु मरेका बेलामा आमाको श्राद्ध नगरी घर पाउँदैन, छुट्टी पाउँदैन, रितैको अन्वय हो नि त। आमाकालाई छोडेर मात्रै अरूको श्राद्ध नगर्नु, आमाको बरेखी बारेका बेलामा बाउलाई छोडेर मात्रै अरूको श्राद्धको निषेध हुन्छ। अब के भयो त भने अरू अघि सबैको श्राद्ध गर्न भनेको थियो नि, काकाको श्राद्ध गर्नु, भतिजाको श्राद्ध गर्नु, काकीको गर्नु, फलानाको गर्नु भन्दै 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 लगेर अब बाबु मरेपछि एक वर्षसम्म के गर्नु त भन्दा आमा हो। र यसरी अर्थ गरिसकेपछि यो चाहिँ हामीले पालना गर्नुपर्ने। के बुझ्नुपर्छ यहाँहरूले भने, बुझ्नु भएन भने फेरि दोहोऱ्याउँला भन्नुहोला। माता र पिताको बरखी बारेका बेलामा माता र पिताको श्राद्ध एको दिवस चाहिँ रोक्न हुँदैन। अब त्यहाँदेखि बाहेक अरूको श्राद्ध चाहिँ गर्न हुँदैन। अब काकाको कसैको एक वर्षसम्म माता र पिताको बाहेक अरूको श्राद्ध गर्न हुँदैन। अब यो के हो त भन्दाखेरि पहिलो प्रयोग भएको श्लोक भनेको उत्सर्ग हो। उत्सर्ग भनेको स्वतः प्राप्त हुने। अब जस्तै उत्सर्ग र त्यसको अपवाद भनेर अलिकति बुझाउँछु ल यहाँलाई यो व्यवहारिक कुराबाट। छालाको प्रयोग देवालयमा गर्न हुँदैन, चर्म निषेध छ, सबैलाई थाहा छ नि यो। हामीले छालाको जुत्ता लगाएको छौँ भने ऊ बाहिरै फुकाल्नुपर्छ, भित्र ल्याउन पाइँदैन। पेटी लगाएको छ भने ऊ बाहिरै फुकाल्नुपर्छ, किनकि देवालयमा त्यसरी प्रवेश गरियो भनेदेखि हामीलाई दोष लाग्छ। यो के हो त भन्दा यो उत्सर्ग शास्त्र हो। उत्सर्ग भनेको स्वत लागु, सबै ठाउँमा लागु भयो। अब अपवाद के हो त भन्दा अब हाम्रो शास्त्रले हेर्नुहोस् है, व्रतबन्ध गर्दाखेरि बटुकले मृग चर्म धारण गर्नुपर्छ कि पर्दैन? अब छाला त कहीँ देवालयदेखि धेरै परै फुकाल्नुपर्छ भनेको छ कि छैन? सन्ध्या वन्दन आदि कर्म गर्दाखेरि ब्रह्मचारीले मृगासनमा बस्नुपर्छ शास्त्रमा छ नि। अब के भनेको थियो? देवालयमा त छाला त वर्जितै छ भनेर बाहिरै जुत्ता खोलेर हातगोडा धुन लगाएको थियो कि थिएन? पहिले उत्सर्ग शास्त्र सबै चर्म चाहिँ निषेध भनेर बुझियो, तर अपवाद के छ त्यो नबुझिकन अब निर्णय गर्न हुँदैन। अपवाद के रहेछ त भन्दा मृग चर्म विहाय भन्ने जान्नु पर्यो कि परेन? मृग चर्म चाहिँ चल्छ, अरू त्यसलाई छोडेर। अब यो कुरो चाहिँ तपाईँ हामीले भनेका त होइन, कसले भन्नु भन्दाखेरि जसले ध्यान तपोबलद्वारा चाहिँ त्यो ज्ञान प्राप्त गरे ती ऋषि महर्षिहरूले भनेका कुरा हुन्। हामीले त उनीहरूले के भनेका रहेछन् भनेर त्यही पढेर हिजो अघि मैले दिउँसो भने नि, हड्डी छोएपछि स्नान नगरुन्जेलसम्म शरीर अशुद्ध हुन्छ भनेको छ। त्यसो भए पूजा गरेर शङ्ख बजाएको चाहिँ हड्डी होइन र नुहाउन जानु परेन, त्यही मात्रै बुझ्ने हो भने अब त्यो शङ्ख चाहिँ अपवादमा पर्छ भने पनि त बुझ्नु पर्यो नि। हो, त्यस कारणले उत्सर्गापवाद न्याय बुझेर मात्रै शास्त्रको निर्णय गर्नुपर्छ है। यो एउटा प्रश्न। अब हजुरका के के प्रश्नहरू थिए गुरुदेव? ल भन्दै जाउँ।
मेरा त होइन, यहाँबाट।
ठिक छ, यो समूहकै प्रश्नहरू।
यो विषय ठुलो भयो, बुझ्यो।
यो यसमा केही छ तपाईँहरूको भन्नु, नबुझेको छ भने भन्नु, दोहोऱ्याउँदा।
यस्तो गुरुजी, बिचमा कसैको प्रेत कर्म गर्नु पर्यो बरखी बारिरहेको अवस्थामा भनेको कस्तो?
हो, अब यहाँ अघि आयो नि, प्रेत श्राद्धात न निवृत्ति, प्रेत कर्मबाट चाहिँ निवृत्ति पाउँदैन, त्यो श्राद्धहरू मात्रै गर्न उसले हुँदैन। अब कोही मान्छे मरो, मानिलिउँ बाउको गरखी बारेको छ, काका मऱ्यो भने प्रेत कर्म गर्न चाहिँ भयो। तर उनाब्दिक श्राद्ध गरिसकेपछि वार्षिक श्राद्ध गर्न हुँदैन। वार्षिक श्राद्ध गर्न अर्को मान्छे खोज्नुपर्छ, उनाब्दिकसम्मको मात्रै अधिकार हुन्छ उसलाई।
आर्थिक श्राद्ध उसले गर्नुभयो,
आवधिक श्राद्ध त गर्नै हुँदैन नि, आमा र बाउको बाहेक अरूको गर्न हुँदैन भनेपछि प्रेत कर्मलाई छोडेर अघि भनेको छ नि त, प्रेत कर्मभित्र उनाब्दिकसम्मका कर्म पर्छन्, ती सबै गर्नुभयो।
उसको त वार्षिक त सकिएको हुन्छ नि त, उता आमाको होस् यता
ए आमाको सकियो भनेर गर्न मिलो त?
वर्ष दिनभित्र
मिलो।
अब त्यहाँ भएका प्रश्न एउटा छोडिदिनु न, यहाँ छलफल हुँदै गर्छ।
ल ल, अरू के छ अरू प्रश्नमा?
टिप्पणी गर्न पाउनुहुन्छ, दस्तावेजको रूपमा।
अब यसको लागि टिप्पणी गर्नुभयो नि, यसको ग्रन्थको पनि उदाहरण है यहाँ यति गरेर भनेर।
यसको कुन ग्रन्थ भन्नुभयो गुरुजी?
यहाँ वीरमित्रोदय पृष्ठ 88 बृहस्पतिको वचन।
वीरमित्रोदय।
वीरमित्रोदय शुद्धि प्रकाश, यसका 12वटा प्रकाश छन्। 12 प्रकाशमध्ये यो शुद्धि प्रकाशको वचन हो।
आमाको चाहिँ आमाको गरिँदैन थियो अहिलेसम्म। प्रचलनमा चाहिँ बुवाको मात्रै गर्ने प्रचलन थियो अहिले।
होइन, चलन त त्यो छोडिदिउँ न, यहाँ के लेखेको छ मात्रै हामी भन्यो क्या। अहिले तपाईँहरू पनि यो टिप्पणी गर्नु। अब बाबुआमाले गर्दिन तैँले के गर्छस् भन्यो भने के गर्नु, चुप लगाएर नगर्न त भनेर हिँड्ने हो।
होइन, हाम्रो लोकै
होइन, लोकमा जे होस् हामीले चाहिँ अब शास्त्रले के भन्छ त्यो मात्रै हो हाम्रो उद्देश्य।
हो,
यहाँ यो लेखेको छ, हामीले बुझौँ न, जाउँ न।
गुरु, अब बाबुआमाको यहाँ धेरैवटा प्रश्न आएका छन्। मैले प्रश्नलाई त्यहाँ दस्तावेजको रूपमा सबैले टिपाउनु भएका प्रश्नहरू चाहिँ
एक एकवटा गरेर सोध्नु न।
Mic mic.
बोल्नु।
यहाँ अघि दिउँसो धेरै गाउँपालिकाबाट प्रश्नहरू टिपाउनु भएको छ समूहगत रूपमा। ती प्रश्नहरूलाई चाहिँ हामीले दस्तावेजको रूपमा यहाँ लिपिबद्ध गरेका छौँ र यी प्रश्नहरू सबैका प्रश्नहरूलाई सम्बोधन होस् भन्ने हेतुले हामी क्रमशः ती प्रश्नहरूलाई टिपट गर्दै प्रत्येक प्रश्नहरूको उत्तर हामी खोज्नेछौँ र यहाँ निर्णायक समिति छ, दुर्गा गुरु पनि हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, यहाँ कालो गरेर अवश्य पनि उत्तर दिनुहुनेछ। र यही श्राद्ध सम्बन्धी र जुठो सूतक सम्बन्धी नै प्रश्न छ। बाबुआमाको मृत्युपछि हतार हतार छोराको व्रत गर्नु ठिक वा बेठिक? संक्षेपमा अब हामी उत्तर खोजौँ।
अब सुन्नुहोस्, छोराको व्रतबन्ध हतारमा किन गर्नु त भन्दाखेरि बाबुआमाको क्रिया गर्छ भनेर चाहिँ हतार हतार जनै लागि होइन त। क्रिया गर्नका लागि अनुपनित पुत्रले क्षौर कर्म गरेको भए पनि नगरे पनि 3 वर्ष पछाडि उसको क्षौर कर्म जनित उमेर चाहिँ पार गरेको हुन्छ, क्षौर कर्म गर्ने अवधि कटेको हुन्छ। हो, त्यो व्यक्तिले जन्म दिने आमा र बाबुको चाहिँ अनुपनित अवस्थामा पनि श्राद्ध कर्म गर्न हुन्छ। आमा र बाबुकोदेखि अरूको श्राद्ध कर्म गर्न हुँदैन र त्यो हतारमा व्रतबन्ध गर्न पनि हुँदैन। अनि कुशको जनै लगाइदिन्छन् काहीँ काहीँ, त्यो गर्न पनि हुँदैन। सभ्य र अपसभ्यका लागि उत्तरीय वस्त्रको प्रयोग गर्नुपर्छ र 1 वर्षसम्म त उसको शरीर अब अघि भएन, यावत पूर्ण नवत्सर भनेको हुनाले वर्ष दिनसम्म उसको व्रतबन्ध गर्न हुँदैन। व्रत वर्ष दिन पछाडि बाबुको चाहिँ त्यो पिण्ड दिनुपर्छ। दिइसकेपछि अनि मात्रै मुहुर्त चुरो भनेदेखि मात्रै व्रतबन्ध गर्नुपर्छ, बिना मुहुर्त व्रतबन्ध गर्न हुँदैन। अब सुन्नु, यो कुरा त मैले भने, अब मैले भनेको त प्रमाण भएन नि त। यो कुरो धर्म सिन्धुमा छ। अब धर्म सिन्धु अहिले पल्टाइहाल्नु, पल्टाउनु फलानु पेजमा छ, त्यो लेखिहाल्नु।
तर गुरु, जस्तो छोराको व्रतबन्ध गरेको छैन भने खेतालो खोजेर दाजुभाइ कसैलाई निकाल्ने
धर्मसिन्धुमा
अब त्यो खेतालो खोजेर गरुनको लोकको कुरा यहाँ के लेखेको छ चाहिँ मलाई सोध्नु न, यहाँ लेखेको कुरा भन्दैछु म। अब यहाँ कहाँनिर छ त्यो अहिले यहाँ म देखाइदिन्छु, यहाँहरूले टिप्नु होला है।
कति पेजमा? ए
त्यो त मैले पनि हेर्नुपर्छ, अहिले फ्याट्टै थाहा हुँदैन।
ए ल ल।
अरू प्रश्नहरूको बारेमा अरू गुरुसँग छलफल गर्दै गर्दा हुन्छ, मैले पत्ता लगाइदिन्छु है।
मृत्यु भएको आठौँ दिनमा त्यही परिवारमा बच्चा जन्मिए न्वारन कहिले गर्ने भनेर प्रश्न राख्नुभएको छ।
अब यसलाई चाहिँ यो चाहिँ यहाँ विषय सूचीबाट नि यहाँ के हेर्नु भनेदेखि आशौच निर्णय भनेर यहाँ हेरेर त्यो हेर्दै गर्नु होला। अब यसका लागि चाहिँ यो अर्को पुस्तक हेर्ने, शास्त्र त हेर्नै पर्छ होइन हो। अब यसलाई भनिन्छ आशौच सम्पात। यो ग्रन्थको नाम हो त्रिंशत श्लोकी। यहाँ हेर्नुहोस् है, त्रिंशत श्लोकी। यसमा जम्मा 30वटा श्लोकहरू छन् र यो त्रिंशत श्लोकीको उद्धरण निर्णय सिन्धुकारले पनि गरेका छन्। प्राचीन ग्रन्थ हो र यसका लेखक को हुन् भनेर आधिकारिक लेखक चाहिँ पत्ता लागेको छैन, थाहा छैन। तर अब यो चाहिँ बाबा वाक्य प्रमाणम भने जस्तो प्रामाणिक मान्न चाहिँ सक्ने आधार छैन कि, तर बनारसमा गुरुजीले भनेको चाहिँ है, त्यो अब सत्य असत्य जेसुकै हो, मैले सुनेको मात्रै कुरा गर्छु, लेखेको मैले पढेको छैन।
दाइ टाढाबाट आउनु,
नागेश भट्टले लेखेको हो यो त्रिंशत श्लोकी भनेर उहाँले भन्नुभएको।
अझै टाढा।
तर मलाई पढाउने गुरुले पुरुषोत्तम गुरु हुनुहुन्छ धरानमा, उहाँलाई यो कुरो मैले गर्दाखेरि नागेश भट्टले काहीँ न काहीँ त आफ्नो नाम लेखेका छन्। व्याकरणका ग्रन्थहरू उनले जति प्रणयन गरे सबै ठाउँमा नागेश भट्ट भनेर उनले आफ्नो लेखकको नाम लेखेका छन्। बाबु त्रिंशत श्लोकीमा पनि त उनले लेख्नु पर्थ्यो, किनकि लेखकको आफ्नो आफ्नो शैली हुन्छ क्या। जस्तो कालिदासले आफ्नो परिचय कहीँ पनि दिएनन् भनेपछि एउटा ग्रन्थ यो कालिदासको हो भनौँ भने पत्याउन सक्ने सम्भावना रहन्छ। तर जुन लेखकले हरेक ग्रन्थमा आफ्नो नाम लेख्छ त्यसले यसमा पनि पक्कै लेख्नुपर्ने, त्यसकारण उसको मान्न चाहिँ गाह्रो हुन्छ भन्नुभयो गुरुले। कसको हो यो लेखक भन्ने यो चाहिँ नगरौँ, तर यहाँ त्रिंशत श्लोकी चाहिँ हामी माध्यमिक शाखाध्यायीहरूले मान्नुपर्ने यी निबन्ध ग्रन्थहरूले मानेका छन् है। अब यो प्रश्नको उत्तरका लागि यो त्रिंशत श्लोकीबाट
यो गुरुजी श्राद्ध सम्बन्धी विशेष भन्ने
होइन एउटा प्रश्नको उत्तर दिन सक्नु दिनु न।
यो त गुरुजीलाई थाहा छ अरे यताले।
यो पुस्तक यता दिनु न, उहाँले हेर्नुहुन्छ नि, उहाँले पत्ता लगाइहाल्नु।
पुस्तकमा अरू गुरुले हेर्दै गर्नुहुन्छ।
श्राद्ध भन्ने
पुस्तक त बुढो एकछिनमा म घुमाइरहेको छु।
अहिले शून्य समयमा के तपाईँहरू बसेर 9 महिना बितेर
होइन, अब अघि घुमाएको घुमाइ गरेको तपाईँलाई चाहिँ लेखाएको थिइनँ।
होइन, मलाई निकाल्नु पर्छ, गर्वसँग उता उता खिच्छौँ, के हो यो कोठा हो कि के हो, परबाट खिच्छौँ, मजाले परबाट खिच्छौँ।
खोइ दाइले त मलाई यार के यतिकै म परेबाट। जय होस्। ल अहिले, ल यहाँ अहिले रात्रिकालीन समयमा चाहिँ उपस्थित हुनुहुने गुरुजीहरू यहाँ हुनुहुन्छ। ल जय शम्भो राधे श्याम। चिन्तन मन्थन कार्यक्रम एकदम धमाधम भइरहेको छ। विशिष्ट विशिष्ट विद्वान विद्वान गुरुदेवहरू मन्थन गरिरहनु भएको छ। कसैले मनमा नै मन्थन गर्दै हुनुहुन्छ, कसैले भनेर मन्थन गर्दै हुनुहुन्छ, कसैले प्रश्नको मन्थन गर्दै हुनुहुन्छ, कसैले उत्तरको मन्थन गर्दै हुनुहुन्छ,
अब यहाँहरू नजिक आउनुहुन्छ कि यसलाई मैले यहीँबाट व्याख्या गर्दा हुन्छ, यो टिपोट गर्न पाए चाहिँ सजिलो हुन्थ्यो।
कसैले ग्रन्थको,
त्रिंशत श्लोकीको 10औं श्लोक
कसैले फोटो खिचौँ न, म भिडियोमा पनि निकाल्छु।
फोटो खिच्नु है। त्रिंशत श्लोकी श्लोक संख्या 10। म यहाँ फोटो खिच्नु होला। बद्धा शौचस्य मध्ये त्वपरमपि समं स्वल्पकं वा सजाति प्रेते जात्यन्तरं वा यदि भवति तदा पूर्वशेषेण शुद्धिः द्वाभ्यां तद्रात्रिशेषे त्रिभिरपरदिने यामिनी यामशेषे नैवा शौचेन पित्र्यं पितृपशमने पक्षिणी मातृमृत्यौ। अब यो त्रिंशत श्लोकले बतायो। फेरि दोहोऱ्याउनु। बद्धा शौचस्य मध्ये त्वपरमपि समं स्वल्पकं वा सजाति प्रेते जात्यन्तरं वा यदि भवति तदा पूर्वशेषेण शुद्धिः द्वाभ्यां तद्रात्रिशेषे त्रिभिरपरदिनैर्यामिनी यामशेषे नैवा शौचेन पित्र्यं पितृपशमने पक्षिणी मातृमृत्यौ। यो त्रिंशत श्लोक हो। अब यसको पदार्थ भनौँला, त्यसपछि यसको आशय पनि यहाँलाई व्यक्त गरौँला है। बद्धा शौचस्य मध्ये तु अपरमपि समं स्वल्पकं वा सजाति। कसैलाई आशौच बारिरहेको थियो, आशौचले बाँधिएको थियो। बद्ध आशौच मध्ये जुठो परेर जुठो बारिरहेका बेलामा अपरमपि अर्को जुठो पनि समम भनेको बराबरी स्तरको जुठो भनेको 10 दिने जुठो पर्यो बारिराखेको थियो, अर्को दसैँ दिने जुठो पर्यो, त्यो चाहिँ सम जुठो पर्यो। अथवा 10 दिने जुठो बारिरहेको थियो, 3 दिने जुठो पनि त पर्छ नि बिचमा, पर्छ कि पर्दैन? हो, स्वल्पकम भनेको त्योभन्दा थोरै दिन लाग्ने जुठो पनि आइलाग्यो। समान जुठो आए तापनि अथवा त्योभन्दा थोर जुठो आए तापनि है। सजाति भनेको आफ्नै वंशभित्रको अथवा जात्यन्तरम वा वंशदेखि बाहिरको, वंशदेखि बाहिरको भनेको दाजुभाइदेखि बाहेकको पनि त, जस्तै बुपु त दाजुभाइ होइन नि, उसको जुठो लाग्छ, मामा मरे भने जुठो लाग्छ, माता मरे भने जुठो लाग्छ, ती त गोत्र भिन्नै हुन्, दिदी मरिन् भने जुठो लाग्यो होइन हो। भनेपछि यहाँ के के भयो? समम भनेको समान अवस्थाको जुठो, स्वल्पकम भनेको त्योभन्दा थोरै दिन लाग्ने जुठो, सजाति आफ्नै बन्धुबान्धव भित्रको जुठो, जात्यन्तरम वा अथवा आफ्नो जाति वंशभन्दा भिन्न परिवारको ससुरालीहरूको कसैको जुठो। प्रेते भनेको दिवंगत भए छँदामा यदि भवति तदा, यदि त्यस्तो भयो भने पूर्व शेषेण शुद्धि, पहिले बारिरहेको जुठो जति दिन बाँकी छ त्यति दिनमा नै त्यो शुद्धि हुन्छ। भनेपछि मानिलिउँ जुठो बारिरहेको 5 दिनका दिनमा अर्को जुठो आयो, त्यो पाँचौँ दिनको बारिरहेकालाई निरन्तरता दिएर 10 दिन पुर्याउने, त्यो त्यहाँ 10 दिनभित्रका जति जुठाहरू परुन् कि सुतक परुन्, पूर्व शेषेण शुद्धि, पूर्व बारिरहेको जुठाको शेषले समाप्त हुन्छ भनेपछि अरू कसैको पनि जुठो अब बार्नु पर्दैन।
जुठो थपियो भन्ने कुरो भएन।
खप्किन चाहिँ खप्कियो तर लाग्न चाहिँ लागेन क्या।
जस्तै 5 दिनमा म एउटाको बारी राखेँ, 5 दिनमा अर्को भयो,
5 दिन होइन, 10 दिनभित्र, 10 दिनभित्रमा पनि ढिकुरो फुटाइसकेपछि सूर्यास्तभन्दा पहिले अर्को जुठो पऱ्यो भनेदेखि त्यो दोस्रो जुठो बार्नु पर्दैन।
परेन।
सारा दाजुभाइहरूले पनि पहिलो जुठाले नै जुठो सकियो, कसै ती दाजुभाइले पनि थपिएर बार्नु परेन, अनि त्यो घरकाले त बार्ने कुरै भएन। अब कसलाई बाँकी रह्यो भन्दा जुन त्यो मान्छे मर्यो त्यसका छोरा बुहारी र पत्नीलाई चाहिँ त्यो नयाँ जुठो प्रारम्भ भयो, अरू दाजुभाइहरू कसैलाई पनि त्यो दोस्रो जुठाले छेकेन। पहिलो क्रियापुत्रीले पनि अब सपिण्डी गर्न त्यो दोस्रो जुठाले छेको भनेर बार्नु परेन, आफ्ना 12 दिनका दिन पुरुखा सपिण्डी गर्ने पायो त नि, लेखेको त्यो छ त।
सपिण्डी गर्न पायो होइन। जस्तै जुन घरमा जुठो पऱ्यो 10 दिन दाजुभाइभित्रै जुठो पऱ्यो, अब उसले 10 दिनभित्रमा परेको जुठोमा पनि सपिण्डी गर्न पायो।
ठिक,
उस बिचमा अब उसको जुठो लाग्दैन, कसैले 20-22 दिनसम्म बार्नु पऱ्यो भन्छ नि त,
केही उसले रोक्नै रोकिएन नि। हो, 20-22 दिनसम्म बारेर नलगाएको त्यो शास्त्रको कुरो नजानेर हो। मैले भने होइन नि बाबा, यहाँ प्रमाण त यही छ त, म के गरौँ?
हजुरले भनेकै भने होइन।
हो, यहाँ यस्तो भनौ भनेर देखाइदिने काम है म हेर्नुहोस्। अब बुझियो हो। अब सुन्नुहोस्, भनेपछि त अब बुझ्नु भएको छैन नि, कहाँ तपाईँहरूलाई सबै कुरो भनेकै छैन, मैले भन्नै बाँकी छ।
समम बराबरको
पूर्व शेषेण शुद्धि भनेपछि बारिरहेको जुठाले सबै सकिँदो रहेछ, दोस्रो जुठो लाग्दो रहेन रहेछ। त्यसो भएदेखि काका मरेका रहेछन्, काका मरेको 9 दिन भएको रहेछ हो। अब जो मरे पनि बाँकी एक दिन जुठो छ, त्यही पहिल्यै जुठाले लाग्छ होइन त, फ्याट्टै बाउ मरे। अब यहाँ त के भनौँ, पूर्व शेषेण शुद्धि, बारी राखेको जुठाले नै शुद्धि हुन्छ भनेपछि भोलिपल्ट बाउको जुठो सकियो त।
होइन, उता समम
अब अपवाद खोज्नु पर्यो कि परेन? अपवाद के भन्यो भने यहाँ नैवा शौचेन पितृयम पितुरूपशमने पक्षिणी मातृमृत्यौ। हेर्नुहोस्, बाबुको चाहिँ नैव आशौचेन पितृयम, बाबु सम्बन्धी जुठो चाहिँ कसैको आशौचले पनि रोक्दै रोक्दैन। बाउ मरे भने जसको सुकै जुठो बारिरहेको अवस्थामा बाउ मरे भने बाउ मरेका दिनदेखि गुरु गुरु छोराले कोरामा बसेर काम गर्नु पर्यो, कसैको आशौचले बाउको जुठो लाँदैन। बाउको चाहिँ त्यस्तो हो।
उता काकाको बारी राखेको थियो तर त्यो छोडेर बाउको सबै गर्नु, बाउको जितो।
अब बाउ मरेपछि बाउकाले जितो नि त, काकाको छोडिदियो। अब बाउको कुरु कुरु पारिसक्दा त काकाको सकिसकेका हुन्छ, त्यो त काकाको छोराले आफ्नो बाउको सबै नै गर्छ, यता बाउको आफूले गर्छ।
बढी बाबा।
अब सुन्नुहोस् यहाँ, अब यहाँ बाँकी छ। अब बाउको बरखी जुठो बारो है, बाउ मरे, बाउ मरिसकेपछि आमा पनि त त्यही बिचमा मर्छन् नि त। अब के गर्ने भन्दा 10 दिनभित्रमा आमा मरिन् भने पक्षिणी मातृमृत्यौ, एक पक्षिणी जुठो आमाको थप गर्नुपर्छ त्यो छोराले। एक पक्षिणी भनेको थाहा छ? भन्नु त।
36 घन्टा।
36 घन्टा हो। अब यसलाई के गर्नु होला तपाईँहरू भने यहाँ चाहिँ भन्नुभयो अन्त चाहिँ 36 घन्टा भन्नु हुँदैन, मान्छेले फेरि शास्त्रको कुरा त एकदम घडी हेरेर अहिले ठ्याक्क घडी हेऱ्यो 8:45 भएछ, अबको 36 घन्टा भनेर गलत बुझ्छन्। पहिले पक्षिणी शब्दको अर्थ बुझ्नुहोस् है, पक्नु न पक्नु। चरो सम्झिनुहोस्, चरो माझामा हुन्छ, दुईतिर दुईटा पखेटा हुन्छन् कि हुँदैन? हो। अब यो दिउँसो भनेको सेतो चरो सम्झिनु, राति भनेको कालो चरो सम्झिनु, सम्झिनु भयो? अहिले चाहिँ कालो चरो छ कि सेतो चरो चलिरहेको छ? कालो चरो यो रात हो भने एउटा पखेटो गएको यो दिउँसो उतापट्टिको, अर्को पखेटो भोलिपल्ट दुईटा पखेटा चाहिँ सेता हुन्छ। कालो चराको दुईटा सेता पखेटा रहेछन् भनेपछि आज बिहानदेखि सुरु भएको पक्षिणी भोलि बेलुकासम्मको अवधि एक पक्षिणी भयो। अब दिउँसो चाहिँ मरो कोही मान्छे, अब पक्षिणी हेर्नु पर्यो। दिउँसो भनेको सेतो चरो हो कि होइन? अब यतापट्टि बितेको कालो चरो रात्रि, अनि उतापट्टिको चाहिँ त्यो कालो दुईटा काला काला परेर बिचमा सेतो परो, दुई रात्रि एक दिन, त्यो एक पक्षिणी हो। त्यसैले गर्दा त्यो घन्टाभन्दा चाहिँ सूर्यास्तभन्दा पहिले मान्छे मऱ्यो भनेदेखि त पक्षिणी त भोलि बेलुका सकिन्छ नि त। 36 घन्टा भन्नुभयो भने त त्यो भोलि बेलुका त 36 घन्टा पुग्या हुँदैन नि फेरि, होइन? त्यस कारणले त्यो घन्टा भन्नु हुँदैन। हामी निर्णय दिने मान्छेले एक पक्षिणी जुठो लाग्छ भनेपछि पक्षिणीको अर्थ मैले बुझाएँ। अब लोकलाई बुझाउन जसरी यहाँहरूलाई सजिलो पर्छ, 2 दिन एक रात, एक रात 2 दिन भन्दा बुझ्यो भने सकिएको, बुझेन भने यही कालो चरो र सेतो चरो सम्झिनु, दुईटा पखेटा भनिदिनु, अनि त्यो पखेटाको उदाहरण दिएर ठ्याक्क बुझाउनु भयो भने पक्षिणी जुठो समाप्त भयो।
जस्तो यो मृत्यु भएको समयदेखि गनिन्छ कि त्यो ढिकुरोमा यो बोरामा बसेको समयदेखि गनिन्छ?
ल भयो। मृत्यु ठ्याक्क प्राण जाने बित्तिकै समय सुरु हो। अब अर्को कुरा, मान्छे मरे,
जुठो त अनि त्यो
सुन्नु न सुन्नु, अब मान्छे मरे, तपाईँहरूलाई पनि त्यो भ्रम होला, मलाई पनि पहिले नमरुन्जेलसम्म त्यो भ्रम नै थियो, सुनेको थिएँ मैले पनि। दाह संस्कार नगरुन्जेलसम्म त जुठो लागेकै हुँदैन हौ, अहिले त नुन बार्नै पर्दैन, यस्तो चलन छ कि छैन यता हो।
त्यही भन्नु।
मैले पनि यो धर्मशास्त्रमा जब भित्र छिरेर प्रवेश गरिनँ त्यही हो भनेर कसै कसैलाई भन्ने भने त्यो पाप लाग्यो भने भगवान्ले अब क्षमा गरौँ सोध्थे र त्यस्तै सुनेको थियो, दाह संस्कार नगरी जुठै लाग्या हुँदैन भन्ने थिएँ। दुईटै कुराहरू छन् हेर्नुहोस्, एउटा अग्निदाह नगरुन्जेलसम्म आशौच लाग्दैन भन्ने पनि पक्ष रहेछ, अर्को मर्ने बित्तिकै जुठो लाग्छ अग्निदाह पर्खिनै हुँदैन भन्ने पनि पक्ष रहेछ। अब कसले के गर्ने भन्दाखेरि त्यसको व्याख्या त्यो चाहिँ भाष्य पढ्नुपर्ने रहेछ। व्याख्या के रहेछ भने साग्निक र निरग्निक दुई प्रकारको हाम्रो संस्कार छ नि। हामी निरग्निक भित्र पर्छौँ होइन, अग्निहोत्री होइनौँ नि त हामी। हामीले चाहिँ सन्ध्यावन्दन आदि मात्रै कर्म नित्य गर्ने हो, नित्य हवन हामीले गर्नु पर्दैन। सन्ध्यावन्दन नगर्दा हामीलाई दोष लाग्छ, हवन गरियो भने राम्रो, नगर्दा हामीलाई दोष लाग्दैन, पाप पनि लाग्दैन। हवन गरे पुण्य हुन्छ, नगरे हामीलाई दोष लाग्दैन, तर सन्ध्यावन्दन नगर्दाखेरि हामीलाई पाप लाग्छ। त्यसैले हामी निरग्निक हौँ। साग्निकहरूका लागि चाहिँ दाह संस्कार नगरिकन आशौच लाग्दैन। निरग्निकहरूले चाहिँ मर्नेको सुन्ने बित्तिकै आशौच प्रारम्भ गर्नुपर्छ, दाह संस्कार पर्खिन हुँदैन। शास्त्रमा यो प्रश्न रहेछ। अब विपरीत बुझाइ कसरी भयो भने अघि दिउँसो मैले भनेको थिएँ, हाम्रा बाबुबाजेहरू काशी गए, नेपालमा धर्मशास्त्र पढाउने चलन थिएन, काशीमा दक्षिणीहरूको दबदबा छ अहिले पनि। उनीहरू अग्निहोत्री गुरुहरू थिए, अग्निहोत्रीका पनि जुठो परोस् चेलाहरू हाम्रा बाबुबाजेले पढ्दै गर्दा थाहा पाए। अनि जुठो हाम्रो अब आज मलाई जुठो पर्यो, अब भरे बेलुका दाह संस्कार नगरुन्जेल त मलाई जुठो लाग्दैन, भरे दाह संस्कार गरेपछि मात्रै म जुठो बार्छु भने है त्यो गुरुले। हाम्रा बाबुबाजेले किन दाह संस्कार पछाडि मात्रै जुठो बारे भनेर सोधेनन्, ए दाह संस्कार नगरी जुठो नलाग्ने रहेछ मात्रै बुझे। यहाँ आएर हामीले गुरुहरूले गरेको देखेका भन्थे, उही दक्षिण शिरलाई उत्तर शिर बारेर जलाए जस्तो अब यो नेपालमा चाहिँ रुढ भयो। तर अब त्यो हामीले चलन जस्तो सुकै भए पनि जुठो नपारे बापतको दैवी दण्ड त हामीलाई मिल्छ नि त। अज्ञानमा हामीले जानेनौँ बारेनौँ बेग्लै कुरा हो, तर प्रश्न त्यस्तो देखेको रहेछ। हामी निरग्निकहरूले प्राण गयो भनेपछि जुठो बार्न सुरु गर्ने, अग्निहोत्रीहरूले चाहिँ दाह संस्कार नगरिकन जुठो बार्न सुरु नगर्ने। प्रश्न भयो ल के विदेशमा मरो। अच्छा,
माइक
यो प्रश्न पनि माइकमै भनिदिनु भयो भने यहाँ दर्शकले मिस हुन्छ नि कतिपय। ठिक छ, 6 महिना पछाडि नै आउँछ। भन्नु हजुर प्रश्न।
जस्तै कसैको विदेशमा मृत्यु भयो र लास ल्याउनका लागि मानौँ 15 दिन, महिना दिन, 6 महिना लाग्यो भने जस्तो अब हामीले मृत्यु भएकै समयदेखि जुठो बार्न सुरु गऱ्यौँ भनेदेखि त 10 दिनमा त हाम्रो त सक्यो, 10 दिनै दाजुभाइलाई त सक्यो।
हो
घरकालाई त त्यो घरको व्यक्तिका लागि त त्यहाँदेखि सुरु गरेपछि 6 महिनासम्म पनि जुठो बारिरहनु पर्यो। त्यहाँदेखि ल्याएर दबाएपछि पनि त्यसै दिन सक्नु मिलेन, त्यहाँदेखि पनि उता 13 दिनसम्म बार्नु पर्यो भने हो। यो अवस्थामा चाहिँ कसरी त्यसलाई पुष्टि गर्ने, बुझाउने कसरी त्यसलाई?
ल है, अत्यन्तै राम्रो प्रश्न। यो चाहिँ साह्रै महत्त्वपूर्ण लाग्यो आजका यो गोष्ठी मध्येको, र यो हाम्रा समाजमा यो धेरैतिर यो भन्नु पनि पर्छ, हामीले बुझाउनु पर्छ हाम्रो सनातनको रक्षाका लागि। मान्छे जहाँसुकै मरोस्, सुन्ने बित्तिकै जसलाई जुठो लाग्ने हो जुठो लाग्न थालिहाल्यो। त्यो दाह संस्कार भयो कि भएन, ढिकुरो उठा कि उठानन्, त्यतातिर हामी कसैले जान हुँदैन। विदेशमा मरोस् कि स्वदेशमा मरोस्, मान्छे मरो भनेपछि जुठो बार्न सुरु गर्ने है। अनि कहिलेसम्म बार्ने त भन्दा 10 रात्रि बारिसकेपछि हाम्रो जुठो समाप्त भयो। नुहाउने, गहुँ खाने, के गर्ने। अब हामी दाजुभाइ जति चाहिँ 10 रात्रि बारिसकेपछि जुठोबाट निवृत्ति भयो। अब त्यो जो मान्छेका छोरा थिए, परिवार थिए, ती मान्छेले पनि मरो भनिसकेपछि जुठो लाग्यो हेर्नुहोस्। तर ढिकुरो उठाउन र क्रिया गर्न चाहिँ अब त्यहाँ विचारणीय पक्ष के छ भने जबसम्म दाह संस्कार हुँदैन तबसम्म ढिकुरो उठाएर क्रिया गर्न हुँदैन। अब दाह संस्कारका लागि त्यो शव यहाँ आउने सम्भावना छ कि छैन पहिले त्यो विचार गर्नुपर्छ। सम्भावना छैन भनेदेखि पुतला दहन गरेर ढिकुरो उठाएर ती कर्महरू सबै गर्नुपर्छ। अथवा त्यो लास भेटिएन, मरेको चाहिँ प्रामाणिक भयो, लास चाहिँ भेटिँदै भेटिएन, पहिरामा पऱ्यो, कहाँ गयो गयो, पानीमा डुबो, मरेको चाहिँ हो भनेर खबर गरे, त्यस्तो पनि त हुन्छ नि। त्यसो भयो भनेदेखि पर्णदाह गर्ने यसको विधि छ। त्यो पनि फेरि मुहुर्त पनि हेर्नुपर्छ है। त्यो पर्णदाह चाहिँ फेरि जहिले पाए तहिले गर्न हुँदैन। त्यो 10 दिनभित्र मरेको 10 दिनभित्र चाहिँ मुहुर्त हेर्नु पर्दैन, जहिले गरे पनि भयो। तर त्यो 10 दिन कटिसकेपछि हो भनेदेखि चाहिँ त्यो पञ्चकहरू बार्न हुँदैन। अनि सपिण्डी गर्नका लागि जम्मा 4वटा नक्षत्र जुरेको दिन 12औं दिन पर्ने गरी त्यो पार्नुपर्छ। त्यो अहिले भनौँ एकछिनमा है, एकैचोटि सबैको मिल्दैन। अब के बुझौँ भने पर्णदाह गरेर ढिकुरो उठायो भने त सबैलाई सजिलो। अब पर्णदाह गरेनन्, विदेशबाट लास ल्याउने क्रम छ वा कानुनी प्रक्रिया हुँदैछ भनेपछि 2 महिनापछि पनि आउन सक्छ, 6 महिनापछि पनि आउन सक्छ। त्यो घरका मान्छेले पनि 10 दिन जुठो बारे, अरू दाजुभाइले पनि 10 दिन जुठो बारे, सबैले जुठो बारे, प्रश्न भएन त। अब 3 महिना पछाडि शव आयो। जुन दिन शव आउँछ त्यो दिन शव दाह संस्कार गरिसकेपछि अब त्यो घरका पुत्र र बुहारी, पुत्र, पुत्रवधु र पत्नी ती 3 जनाले ढिकुरो उठाएर पहिलेकै जस्तो 12 दिनका दिन सपिण्डी कर्म गर्ने। अरू दाजुभाइहरू जति छन् मलामी गए भनेदेखि मलामी जन्य एक दिन जुठो बार्ने, मलामी गएन भनेदेखि उनीहरूले केही पनि गर्नु पर्दैन, एक व्यक्तिको डबल जुठो उनीहरूलाई लाग्दैन। त्यो मलामी गए भने मात्रै त्यो मलामी जन्य जुठो लाग्यो, दाजुभाइले जाने सहयोग गर्ने त्यो सबै गर्नु पर्यो। अब त्यो 12 दिनका दिन सपिण्डी गरेर 13 दिनका दिन गृहशुद्धि गरेर उनीहरूले अब उनीहरूलाई अलिकति मार चाहिँ के भयो भने पहिले पनि मरेको सुन्ने बित्तिकै 10 दिन जुठो बार्नै पर्यो, त्यतिखेर नुन खानु भएन। दोस्रो पटक अब दाह संस्कार गरेपछि त त्यो सपिण्डी कर्म जनित कर्म गर्नका लागि चाहिँ त्यो 10 दिनको जुठो फेरि बार्नु पर्यो। त्यस कारणले उनीहरूलाई चाहिँ दोहोऱ्याएर बार्नुपर्ने त्यो परिस्थिति छ, दोहोऱ्याउनु पर्छ अनि त्यसपछि त कर्म सकिन्छ। अब पर्ण भनौँ त्यो पुतला दहन गरेको थियो है, पुतला दहन गरेको अब लास आउँदैन भने पुतला दहन गरे, सपिण्डी पनि सबै सकियो। अब 3 महिना पछाडि लास भेटियो भने त्यस्तो परिस्थिति पर्छ कि पर्दैन? हो, यो भन्नु कि नभन्नु?
भन्नु पर्छ।
हो, 3 महिना पछाडि लास भेटियो भने लास आयो, आएपछि के गर्ने त भन्दा दाह संस्कार गरेर मलामी जति जति छन् त्यही दाह संस्कार मलामी जन्य जुठो एक दिन जसको गए पनि लाग्छ, त्यही अनुसारको डागो।
अरू कसैले अरू थप जुठो पार्नु पर्दैन। त्यो दाह संस्कार गरेपछि छोरा बुहारी र पत्नीले 3 दिन आशौच पार्नुपर्छ। त्यसपछि सकियो, त्यो पिण्ड दिने ओर्ने त्यस्तो केही गर्नु परेन। अब अर्को कुरा यहाँले एकदम बुझ्नुपर्ने, अहिले त्यो शास्त्रमा चाहिँ त्यहाँ धर्म सिन्धुमा देखाउँदा यो अहिले यो प्रश्न नआए पनि यो चाहिने कुरा छ है, ध्यान दिनु होला।
गुरुजी यहीसँग मिल्ने यहाँ प्रश्न एउटा आयो कि सबैलाई काम लाग्ने।
ए हजुर,
बुबाको मृत्यु भएको 10 दिवसमा काकाको मृत्यु भयो भने दाजुभाइले कसरी नुन बार्ने अथवा त कर्म कसरी गर्ने? 10 दिनमा नुन खाने कि नखाने?
10 दिनका दिन त्यो सूर्यास्त पछि मरे काका कि सूर्यास्तभन्दा पहिले मरे?
त्यो चाहिँ के हुन्छ? कुन कुन बेलामा मर्दा के हुन्छ?
पहिले
सूर्यास्तभन्दा पहिले मरे भने ढिकुरो फुटाइसकेपछि भन्यो भने त्यो शास्त्र जान्दैन है।
10 दिनभित्र भन्नुभएको छ,
सूर्यास्तभन्दा पहिले अर्को जुठो उसका छोरा बुहारी र पत्नीले बार्छन्, अरू दाजुभाइ सबै शुद्ध भए, त्यो केही पनि गर्नु पर्दैन, त्यो सरासरी लागे।
आफ्नो आफ्नो तरिकाले
अब भन्नु न, अब सूर्यास्त पछाडि मरे काका, अब के गर्ने त भन्दा यामिनी याम शेषे, अब रातभन्दा पहिले मरे नि त, अब एक रात चाहिँ पछि जुठो थप गर्नु पर्यो, एक दिन एक रात चाहिँ उतापट्टि जुठो थप गर्नु पर्यो। त्यो पहिलो जुठाको चाहिँ एक दिन अरू थपिन्छ जुठो, एक दिन जुठो त्यो दोस्रो जुठाको बारेर त्यसपछि निवृत्ति हुन्छ।
त्यो चाहिँ 11 दिनमा।
अब 11 दिनका दिन सूर्योदय भइसकेपछि अब मरे भने अब चाहिँ जुठो सबै लाग्यो, हेर्नुहोस्, त्यो चाहिँ दुःख पाएन। 11 दिनका दिन सूर्योदय भएपछि अर्को जुठो आयो भने अब चाहिँ जुठो बार्नु पर्यो।
त्यो त एक दिन थप्ने कुरो आयो नि, 13 दिन
यामिनी यामा शेष हो नि त, एक दिन मात्रै शेष हुन्छ।
गुरुजी त्यो एक दिन चाहिँ 11 दिनका दिन बार्ने कि कति दिनसम्म जान्छ त त्यो कार्य चाहिँ?
13 दिन हो, त्यसलाई 14 दिन बनाउने कि एक दिनभित्र शेष
अब
एक दिन बार्न भनिसकेपछि त त्यो पहिलो जुठोलाई 11 दिनका दिन त्यो जुठो सकियो, अनि भोलिपल्ट त्यो 12 दिनका दिन नै फेरि अप्ठ्यारो छ।
अब
भन्नु न भन्नु, 12 दिनका दिन यदि सपिण्डी गरिएन भने जहिले पाए तहिले सपिण्डी गर्न हुँदैन, जम्मा 4वटा नक्षत्रमा मात्रै सपिण्डी गर्नुपर्छ। हस्त्रा, आरद्रा, अनुराधा र हस्ता, अनुराधा, आरद्रा र किताबै हेर्नुपर्नेको भयो के मगाइन रोहिणी, हस्ता, आरद्रा, अनुराधा र रोहिणी मध्ये जुन पहिले नक्षत्र आउँछ त्यस दिन गर्ने।
मगा हो।
अब 12 दिनका दिन चाहिँ गर्दाखेरि सायद हेर्नु पर्दैन, त्यो सपिण्डी गर्न मिल्छ। तर 11औंको काम चाहिँ के गर्ने त भन्दा चाहिँ आद्य मासिक र आद्याब्दिक श्राद्ध चाहिँ आशौचेपी कार्य भनेको हुनाले आशौचमा पनि गर्नुपर्छ। आद्य मासिक गर्ने, आध्यात्मिक गर्ने। अरू अब के के बाँकी रहे? ती घट श्राद्ध अनि उनादि पञ्चदश मासिकहरू बाँकी रहे। हो, यिनीहरू चाहिँ भोलिपल्ट त्यो 12 दिनका दिन पहिले ती घट श्राद्ध र उनादि पञ्चदश मासिक गर्ने, अनि सपिण्डी कर्म गर्ने, अनि त्यसका भोलिपल्ट शुद्ध शान्ति गर्ने।
12 दिनका दिन गर्न मिल्छ।
मिलो मिलो त मिल्छ, तर आध्यात्मिक र आद्य मासिक चाहिँ जुठो परे पनि 11 दिनका दिन गर्नुपर्छ।
जस्तो आफ्नै काका र बुवाको कुरामै छौँ हामीहरू, त्यही कुरामा छौँ भने अब जस्तो मानौँ पल्लो घरमा काका हुनुहुन्छ, अर्को घरमा अब एउटै घरमा पनि हुनुहुन्छ भने अब त्यो त्यसै दिन जोडेर हामी 11औँबाट जोडेर 11औँमै काका बित्नुभयो भने हामी 12औँमै त्यसलाई सक्न सकिन्छ त त्यसलाई?
हो, हुँदैन, शास्त्रले मान्दैन हजुर, त्यो चाहिँ
त्यो मात्रै सकिन्छ पो भने।
सँगै सकिन्छ भन्ने कुरा हुँदैन। र यो झापाकै मैले एउटा सुनेको है, त्यो थाहा छैन मलाई कसको भन्ने चाहिँ, बाबु खस्नु भएको थियो अरे, बिचमा आमा बित्नु भएको त्यो दिनका दिन है, 4-5 दिन कति भन्थे, त्यो मैले बिर्सेँ
त्यो यसै विषयमा अलिकति अरू।
होला। मेरो एउटा विद्यार्थी एक झापाकै थिए, उनले मलाई यस्तो हुँदा के हुन्छ गुरु भनेर सोधे। अब त्यो आमाको पक्षिणी जुठो मातु कुर्यातु पक्षिणी भनेको हुनाले एक पक्षिणी थप्नु पर्थ्यो जुठो, एक त्यहाँ चाहिँ अप्ठ्यारो कुरो छ। अब हेर्नुहोस्, त्यही 9 दिनकै त्यही उदाहरणै भनौँ है, कसैलाई पनि पर्न सक्छ नि त। बाबु मरेको 9 दिनका दिन आमा मरे भनेपछि बाबु मरेको 10 दिनका दिन बाबुको ढिकुरो फुट्यो होइन, दाजुभाइहरूले गाउँ खाए, दाजुभाइलाई जुठो सक्यो, पूर्व शेषणा शुद्धि भए। अब त छोराले आमाको चाहिँ 2 दिन मात्रै हो, हो कि होइन? बाबुको 10 दिनका दिन आमाको 2 दिन हो। आमाको ढिकुरो उठाएर दुईटा पिण्ड दिएको छ। अब पक्षिणी चाहिँ थप्नुपर्छ आमाको भनेपछि त्यो 10 दिनका दिनबाट पक्षिणी उता आसोज बार्दाखेरि 8वटा आमालाई दिन बाँकी रहेका पिण्ड जति 8वटा दिनुपर्छ। 10वटा पिण्ड आमालाई दियो। त्यो 8वटा आमालाई पिण्ड दिँदाखेरि कहाँ पुग्यो त भन्दा बाबुको चाहिँ 12औं दिन पुग्यो। बाबुको 11 दिनका दिन आध्यात्मिक र आद्य मासै चाहिँ गर्ने, अब घट श्राद्ध उनादि पञ्चदश मासिका श्राद्ध चाहिँ रोक्ने, नगर्ने है। अब त्यस पछाडि आमाको त्यो ढिकुरो जुन दिन फुटाइयो, बाबुको 12 दिनका दिन आमाको ढिकुरो फुटाइयो, अब बाबुको 13 दिनका दिन आमाको 11औंको काम सबै गर्ने। अनि त्यति गर्दा बाबुको त्यस दिन 13 दिन पुगिरहेछ। अब त्यो आमाको 11औंको काम सबै गरेका भोलिपल्ट आमाको सपिण्डी गर्ने, बाबुको 14 दिन पुग्यो। अब बाबु पहिले मरे, लोकले अब के भन्छ, यहाँ नियम खोल्छ भनेदेखि बाबुको नगरिकन कसरी आमाको गर्छस् काटा भनेर हामीलाई गाली गर्छ। शास्त्रले त्यो भन्छ, हामी के गर्ने? आमाको सपिण्डी गर्ने। आमाको सपिण्डी गरिसकेपछि अब बाबुको के के बाँकी छ? उनादि घट श्राद्ध बाँकी छ, उनादि पञ्चदश मासिक बाँकी छ, सपिण्डीहरू केही भएकै छैन। अब आमाको सपिण्डी गरिसकेपछि पात्रो हेरेर अब ती चारवटा नक्षत्रमध्ये कुन पहिले आउँछ त्यो हेर्ने। रोहिणी आउँछ कि हस्ता आउँछ कि आर्द्रा आउँछ कि अनुराधा आउँछ। पहिलो आएको त्यो नक्षत्रका अघिल्ला दिन, त्यसका अघिल्ला दिन कपाल काटेर एक साइड खाएर बस्ने, अनि त्यो भोलिपल्ट त्यो नक्षत्र छ भने अघिल्ला दिन 11औंको बाँकी काम सबै गर्ने, अनि त्यसका भोलिपल्ट बाबुको सपिण्डी गर्ने, सपिण्डी गरेका भोलिपल्ट उत्तर पाते श्राद्ध गरेर शुद्ध शान्ति गर्ने। त्यसो गर्दा आमा पछि मरिन्, आमाको पहिले सपिण्डी भयो, बाउ पहिले मरेका थिए, बाउको सपिण्डी पछि भयो। अब यो लोकले कसरी बुझाउनु पर्छ त्यो त हामीले बुझाउनु पर्छ हेर्नु। र यो लोकलाई चाहिँ कस्तो छ भने एउटा महाभारतको कथा पनि भनिदिन्छु यहाँहरूलाई, काम लाग्छ।
किताबै त्यसरी पुस्तकै त्यस्तै लेखिदिनु पऱ्यो क्या, नबुझ्नेलाई।
हजुर, अब सुन्नुहोस्। भीष्म पितामहले बाबुको शन्तनु राजाको श्राद्ध गर्न बसे, अनि श्राद्ध गर्नलाई पहिले वेदी बनाए, वेदी बनाएर कुश ओछ्याए, कुश ओछ्याएर पिण्ड डल्लो पारेर दिन ठिक्क पर्नु भने शन्तनु राजा आकाशबाट दिव्य शरीर लिएर हर उडेर आउनुभयो। आहा छोरा, कतिखेर श्राद्ध गर्छस् र पिण्ड खाम्ला भनेर बाटो हेरिरहेथे, भोकले मर्न आँटिरहेथे बाबु, लुले मलाई पिण्ड भन्दै बाबुले हात थापे। अब तपाईँहरूलाई यो सारा झापामा यो प्रश्न गर्नुभयो तपाईँहरूले भने यस अवस्थामा भीष्म पितामहले के गर्नु पर्थ्यो भन्दा बाउले त्यसरी हात थापेपछि त बाउको हातमा पिण्ड दिनु पर्थ्यो। उत्तर यही आउँछ कि आउँदैन? हो, सारा लोकले यो मान्दै मान्दैन। हाम्रा बाउले त्यसरी आउन् त श्राद्धकर्ताका है, बाउले हातमा पिण्ड दिए छोरा भोक लागेको भनेपछि हातमा नदिएर त्यो बाबुमाथि लडाउने कस्तो फटा भन्छन्, हामीलाई गाली गर्छन्। अब भीष्म पितामहले गरेको है त्यो हेर्नु होला त्यो शास्त्रमा के भन्नुभयो उहाँले भनेदेखि म यो श्राद्ध कसले अराएर गर्दैछु? बाबुले चाहिँ मरेपछि छोरा मेरा चाहिँ मरेका तिथिमा श्राद्ध गर्दै भनेर त मलाई भनेको छैन, मलाई कसले भन्यो त श्राद्ध गर्नु मृत्यु तिथिमा भनेर भन्दा शास्त्रले अरायो। शास्त्रले चाहिँ बाबु मरेका दिन पिण्ड दे भन्यो। शास्त्रले अराएको हुनाले म आज बाबुलाई पिण्ड दिन ठिक्क पारेको छु। अब त्यही शास्त्रले के भन्छ भने कुशो परिपिण्डम दद्यात् भन्छ, हस्तो परिपिण्डम दद्यात् त भनेको छैन नि। जुन शास्त्रले अराएर म श्राद्ध गर्दैछु त्यसले त तिम्रो हातमा देऊ भनेकै छैन, म कहाँ तिमीलाई दिन्छु पिण्ड? कुशो परिपिण्डम दद्यात् भनेको हुनाले म तलै दिन्छु भनेर उनले बाउका हातमा दिएनन्, कुशमाथि वेदीमाथि पिण्ड राखिदिए। शन्तनु राजाले चाहिँ स्याबास छोरा तँलाई आशीर्वाद छ, म तेरो धर्मको परीक्षा गर्न आएको थिएँ भने र उनका पूर्वजहरूले पुष्पवृष्टि गरे भीष्म पितामहलाई, शास्त्र विधि तैँले उल्लङ्घन गरिनस् बाबु, यो नियम पालना गर्नु भने। अब यस्तो छ हाम्रो शास्त्र, ताकि के भनेको छ त्यो पो मान्ने हो त हामीले। लोकले जेसुकै भनोस् त्यतातिर जान हुँदैन। र जुन कुरा शास्त्रमा उल्लेख छैन, नभएको कुरा चाहिँ फेरि लोकले भनेको मान्नुपर्छ, तर शास्त्रमा प्रश्न भएका कुरा चाहिँ लोकका पछि दौडिन हुँदैन।
मलाई भर्खरै एकजना मित्रले फोन गरेर प्रश्न गर्नु, उहाँको घरमै अहिले भइरहेको समस्या, ससुरा बित्नु भयो, 2 वर्ष भयो, बुहारी चाहिँ विदेश हुनुहुन्थ्यो र उहाँ चाहिँ भोलि पर्सि आइपुग्दै हुनुहुन्छ, के गर्नुपर्छ भनेर प्रश्न गर्नुभएको छ।
हजुर, ल, यस प्रश्नमा अरू पनि कुरा थपिएका हुन्छन्, यो अर्को अरूलाई पनि काम लाग्छ है। जस्तै छोरो बाहिर थियो, बुहारीको कुरामा पनि यी जोडौँला है। छोरो बाहिर थियो, बाबु मरे। बाबु मरिसकेपछि यहाँ काजक्रिया गर्ने अरू पनि थिए, अरू सबैले काजक्रिया गरे। अब जो बाँकी रह्यो त्यो आइसकेपछि जेठो छोराकोदेखि बाहेक बुझ्नु है, अहिले जेठो छोरो छ भने अर्कै नियम हुन्छ। जेठो छोरोदेखि बाहेक अरू चाहिँ माइला साइला छोरा बुहारी जोसुकै परदेशमा गएका थिए भने जहिलेसुकै उनीहरू फर्केर आउन्, त्यो पहिली क्रिया गर्ने दाजुभाइहरूसँग भेट गर्न हुँदैन, यो घरमा भोजन गर्न हुँदैन। उनीहरू अलग्गै दाजुभाइका घरमा पार्टी पौवा धर्मशाला जहाँ भए पनि कपाल मुण्डन गरेर पुरुषले, नारीहरूले चाहिँ अरू शुद्ध वस्त्र लगाएर चोखा लुगा लगाएर एक छाक पलिनो खाँदै खाँदै केही पिण्ड सिण्ड दिनु पनि परेन, ढिकुरो उठाउनु पनि हुँदैन। चुभ लागेर एक साथ मध्याह्नकालमा स्नान गर्ने, आफै स्वयं पाके पकाउने, खाँदै सुत्ने हो। त्यसो गर्दै गर्दै 10 रात्रि बिताउने, 11 दिनका दिन ब्राह्मण बोलाएर अग्नि स्थापनाले हवन गराउने र गाई दान गरेर आफ्ना घरमा फर्केर आउने छोरा र बुहारीलाई यही नियम हो। तर जेठो छोरो गएको रहेछ, यहाँ अरू माइलाले सपिन्ने सबै सक्यो। एक वर्षभन्दा पहिले जेठो आइपुग्यो भने जेठाले चाहिँ फेरि बाबुको सपिण्डी नगरिकन हुँदैन, दोहोऱ्याएर सपिण्डी गर्नुपर्छ। अब एउटा मान्छेको दुईपल्ट सपिण्डी गर्न हुन्छ? नचाहिने कुरा भन्छन् कि भन्दैन मान्छेले? हो, त्यो कुरा चाहिँ त्यही धर्मसिन्धुमा अहिले देखाउँदा प्रश्न लेखाएको छ, जेठा छोराले दोहोऱ्याएरै गर्नुपर्छ।
गुरुजी अलिकति थोरै मैले
एकैछिन ल, यहाँ दुईतिर बोल्नुभयो, एकजनाले भन्नु त।
थोरै यसमा थपिहालेँ। जस्तै अब एउटा छोराले सबै सकिसकेका छ, वार्षिकसम्म सकिसक्यो, अब जेठो विदेशै थिए, उनी आइसके पछाडि फेरि उसले गरे पछाडि सपिण्डी नै गर्नुपर्छ भन्दाखेरि यो चाहिँ अब जेठो छोरा
जेठो छोरो वर्ष दिनभन्दा पहिले आयो भने मात्रै सपिण्डी गर्ने हो, वर्ष दिन नागेपछि आयो भने त सपिण्डी लोप भयो।
त्यो भनेपछि उसले सपिण्डी वर्ष दिनभित्रमा आयो भने चाहिँ अनि
वर्ष दिनभित्र आउँदा अनिवार्य सपिण्डी गर्नुपर्छ, तर प्रेतको नाम लिन हुँदैन त्यहाँ फेरि। त्यो सम्बोधनमा चाहिँ त्यो साइनो लगाएर बाबु हो भने पिता नै भन्नु पर्यो, आमा हो भने माता नै भन्नु पर्यो, त्यो प्रेत प्रेता भन्नु हुँदैन।
अलिकति यस्तो
होइन, ढिकुरो उठाउने होइन।
अलिकति हजुर हजुर
के सुन्नु न, चारवटा नक्षत्र हेर्ने, त्यो चारवटा नक्षत्र 12औं दिनका दिन त्यो चारवटा मध्ये एउटा नक्षत्र 12औं दिनका दिन पर्ने गरी पहिलो दिनबाट उसलाई कपाल काटेर मुण्डन गराएर क्रियापुत्री बनाएर राख्ने, मध्याह्नकालमा एक साथ भात पकाउँदै खाँदै गर्छ, अलिनो खुवाउँदै राख्दै केही पनि गर्नु परेन। अनि 12 दिनका दिन मात्रै सपिण्डी श्राद्ध गर्ने, अरू केही पनि होइन।
त्यसमा पनि अब ऋषि थापिन्छ, जो प्रेतको लागि छुट्टै ऋषि राखिन्छ, यता तिनवटा अब पितृका लागि ऋषि राखिन्छ भने त्यो प्रेतको ऋषिलाई के भन्ने?
सपिण्डीमा।
त्यो प्रेत त भन्नै भएन नि, त्यो प्रेतका ठाउँमा चाहिँ पिता भन्ने ऋषि त राख्नु पर्यो। त्यो पिता भन्ने अनि उता पितामह प्रपितामह वृद्ध प्रपितामह, त्यही हो क्रम, सबै क्रम त्यही हो।
छोड्ने त्यो
प्रेत शब्दको उच्चारण हुँदैन।
यो केमा छ, यो प्रमाण केमा हो, हामीलाई त्यो पनि बुझाउनु पर्छ त्यसलाई हेरेर मात्रै अगाडि बढ्नु, किनभने
ऊ त्यो धर्मसिन्धु ल्याउन त गुरु त्यो देखाइदिइहालौँ। यो शास्त्र भएपछि किन यहाँ होइन?
किन यसो छ, धेरै ऋषिहरूका धेरै मत छन्, ती मत मध्येका हामीले मान्य मतलाई
होइन, यसो धेरै धेरै ऋषितिर हामी नजाउँ कि यहाँ लेखेको छ, मैले त यहाँ लेखेको कुरो यस्तो छ है भनिदिइहाल्नु हो, तपाईँहरूलाई देखाइदिन्छु, हामी हेर्नु होला।
अब त्यसभित्रका ऋषिका मतलाई पनि हामीले अब केलायौँ भने भरे अप्ठ्यारामा परिन्छ कि अर्को एउटा अहिलेसम्म नगरेका छन्, अब कसैले पनि सपिण्डी दोहोरो गरेको देखाएको छैन, सुनेको छैन। अब हामीले थाल्यौँ भने भरे कहाँबाट उसमा आयो, धेरै ऋषिले अब धेरै कुरा भने होला, भरे अर्काले यो पनि गर्नुपर्छ भने त्यो पनि थाल्यो भने हामी भरे अप्ठ्यारामा परिन्छ कि। हो, यो कुरा चाहिँ हामीले क्लियर भएर जान पाए सजिलो हुन्थ्यो।
अब ढिकुरोको पनि सुनौँ हो अलिकति। यहाँ
यही प्रश्नमा एउटा प्रश्न यहाँ आयो कि
अघि यी प्रश्नहरूको उत्तर अघि दिइसक्नु भएको छ।
यदि वार्षिकमा जेठो छोरो नआए के गर्ने भन्ने कुरा आयो।
आएन भने त जो हुन्छ त्यसले गर्नु पर्यो नि,
लोप भयो, ऊ आएन भने लोप भयो।
त्यो जेठाको लोप हुन्छ, अरूले गर्छन्।
उसले आएर पछि के गर्छ?
पछि आएर त त्यो झोक्राको छैन भने 10 रात्रि झोक्रा र 11 दिनका दिन गाईदान गरेर घरमा आउनुपर्छ, अनि तिथि तिथिमा श्राद्ध गर्ने हो, सपिण्डी चाहिँ हुँदैन। एकैछिन ल, यो यहाँ देखाइदिनु भन्नुभयो कि म यो सक्छु नि त।
छलफल हुँदैछ कि हामीले एउटा मैले निवेदन गरेँ, हामी छलफल गर्दैछौँ, गुरुले हेर्दै पनि हुनुहुन्छ, राम्रो कुरा भएको छ। तर यो हाम्रो अहिले चिन्तन र मन्थन मात्रै हुँदैछ, निष्कर्ष चाहिँ हाम्रो फेरि पर्सि अलिकति आदि पुग्छ, नपुगेको फेरि पछिसम्म जान्छ। अहिले मन्थनमा शास्त्रले यसो भनेको छ भनेर हामी चिन्तन गर्दैछौँ।
हो, कुन ग्रन्थमा के छ
त्रेता सिद्धमा यो छ, धर्मसिद्धमा यो छ, वगेरमा यो छ, अनि त्रिंशत श्लोकीमा यो छ, अब लोकमा यो छ।
यो निर्णय होइन, मन्थन हो। मन्थन,
र लोके वेदलाई कसरी मिलाउनु पर्ने हो, अब हामीले त्यो चाहिँ मिलाउँदै जाने हो।
चिन्तन मन्थन कार्यक्रम।
अहिले यो लाछाप होइन, यो चाहिँ मन्थन हो, यसलाई यसरी बुझ्नुपर्छ। अनि हिजो हामीले के गर्दैछौँ, अब हामीले भोलि के गर्ने, त्यो विषय पनि हामीले अब बुझ्नुपर्छ। अनि अब यहाँ एउटा अघि एकछिन कुरा नि मैले गुरुदेवको गुरुलाई त्यता हेर्दा हेर्दै कान यता लागेँ। अहिले यहाँ धेरै गुरुहरूबाट एउटा कुरा के आयो भने काका र बुवाको सँगै हुँदै थियो, एकै दिनमा बुवाकोमै काकाको स्वास्थ्य गयो बस्यो भने अलिक कुरा नबुझे जस्तो यहाँ भयो। हजुरले एकचोटि फेरि त्यो काकाको र बुवाको कुरालाई पनि एकचोटि बसेर पारिदिनुपर्छ कि जस्तो यहाँ गुरुदेव छटपट आउनुभयो धेरै।
यहाँ पनि सोध्नु भएको छ, काका र बुवाको सक्नेमा चाहिँ नि 10 दिनभित्रमा भतिज खसे अथवा बुवा खसे।
यसो गरौँ नि, सामाजिक सञ्जालमा दर्शक कतिजनाले हेर्नु भएको हुन्छ, सबै प्रश्न त्यहाँ हेर्न सकिँदैन। हामीले लिपिबद्ध गरेका कुराहरू
हो, यहाँको त यहाँको सोध्या होइन, यहाँको सोधेकै होइन नि।
यो जेठा छोराको यो सपिन्डी दोहोऱ्याएर गर्ने
सामाजिक सञ्जालको प्रश्न सोध्या होइन, त्यहाँ भएकै प्रश्न हो। अनि
गुरु रामगुरु, माग हिँडेर मात्रै माग मागेर मात्रै प्रश्न गर्ने भनेर रुलिङ गरौँ न, किनभने धेरैजना बोल्ने हो कि।
ए दुईटा पिण्ड दुईटा ढिकुरो कति
माग मागेर मात्रै गर्ने।
त्यो चाहिँ सोधिहालौँ है।
दाईको घरमा पुराण भाइको घरमा पुराण लागिरहेको बेलामा दाईको मृत्यु भयो भने त्यो पुराण रोक्ने कि नरोक्ने, अथवा भाउजूको मृत्यु भयो,
गुरुलाई त एउटा कुरा
त्यो प्रश्न यहाँ पनि छ।
मैले एकछिन सबैलाई यहाँ भाइनेका सुझाएँ।
आएको प्रश्न, लेखेको प्रश्न हो
सीताराम गुरुजी, सीताराम गुरुजी,
भइभरि।
हजुर,
यस्तो छ प्रश्न धेरै एकैजनाबाट आयो, हाम्रा पनि छन् भन्ने कुराहरू भए। अब पालो पालो गरेर यताबाट
यहाँ लेखिएको छ नि प्रश्न।
र हाम्रा हिजै धेरै अघिको सत्रमा धेरै प्रश्नहरू आएका छन्। यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हाम्रो जटिलता छ, किनभने जो यो लिपिबद्ध रूपमा हामीले राखेका छौँ र जसले हामीलाई दिनुभएको छ त्यसको जवाबदेहिता हामीसँग रहन्छ। हजुरहरूको पनि छ भने लिखित रूपमा आओस्, त्यसलाई टिपोट गरेर राखिन्छ र त्यसलाई चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू छ। अब अहिले होइन नि, दिउँसोकै सत्रमा उठेका कुराहरू, दिउँसोकै सत्रमा उठेका कुराहरू सम्बोधन गर्नुपर्ने पक्ष एउटा छँदैछ।
यी सबै प्रश्न लेखिएको छ, यी सबै प्रश्न
अब अहिले नयाँ प्रश्नहरू आइरहँदा त यिनीहरू त थापिँदै रहने भयो नि त। यसलाई सम्बोधन गरिएन भने पनि भोलि साथीहरूले आपत्ति मान्नुहुन्छ। यी छन् भने यी भित्रका प्रश्नहरूलाई उठाएर अन्य त्यसैमा मिल्दाजुल्दा प्रश्नहरू छन् भने गरौँ र समाधानतिर जाउँ होला सायद।
अनि यस्तो विषय चलिरहेको छ, आदि उत्तर आइरहेको छ, त्यसलाई हामी तलैसम्म पुर्याउन खोज्दैछौँ।
प्रश्न यही हुन्, यिनै हुन्।
यही सेरोफेरमा छन् प्रश्नहरू भन्दा ठिकै छ।
उत्तर अरू त्यही उत्तर पुरा हुन मात्रै बाँकी छ।
अहिले फेरि सकेन, फेरि हेरौँ यहाँ छ।
जस्तो अघि गुरुजीले भन्नुभयो,
के यहाँ हेर्दै हुनुहुन्छ गुरुले?
बुवाको र काकाकोमा 10 दिन पछाडि एउटैमा सकिन्छ भन्नुभयो। एउटै घरमा काका पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ। 10 दिन पछाडि काकाको मृत्यु भयो, त्यो काकाले चाहिँ पिण्ड पाउने अधिकार हुन्छ कि हुँदैन? अनि फेरि अर्को के भनेको छ भने क्रिया लोपको नकर्तव्य भनेको छ, क्रियाको लोप गर्नु मिल्छ कि मिल्दैन?
मैले अलिकति यो प्रश्न बुझिनँ कि फेरि हजुरलाई सोध्दै जान्छु, यो के भयो माइक
अन अफ गर्नुपर्छ एकछिन।
घरधुरी अलग भएको नभएको भन्ने कुरा आयो।
मरेर काम भइराखेको थियो होइन त? अनि 10 दिनका दिन काका मरे, 10 दिनका दिन कतिखेर मरे?
ढिकुरो फुटाएपछि मरे,
ठिकुरो फुटाएपछि घाम अस्ताएपछि कि नअस्ताए?
घाम अस्ताउनुभन्दा अगाडि नै
अगाडि नै मरे। अगाडि नै मरे भनेदेखि त्यो बाउको काम गरिराखेको व्यक्तिले त्यो बाउको सरासरी लानुपर्छ। त्यो काकाको जुठो अरू सबै दाजुभाइलाई त्यो पूर्व शेषेर शुद्धि, दोस्रो जुठो बारेनन्। त्यो काकाका छोरा छन् कि छैनन् काम गर्ने?
काकाका छोरा छन्,
हो, काकाका छोरा छन् भने काकाका छोराले आफ्ना बाउको खुरु खुरु गर्दै लानुपर्छ।
त्यही एउटा घरमा ढिकुरो उठ्छ।
त्यो दाजुको सपिण्डी दाजुकै 12 दिनमा सकियो, भाइको सपिण्डी भाइकै 12 दिनमा सकियो, एउटाले अर्कालाई हस्तक्षेप भएन, गर्न हुँदैन।
त्यही एउटा घरमा दुईटा ढिकुरो मिलो।
किन नमिल्नु? त्यो घरमा भित्र हुँदैन नि त, तडागमा अथवा एकान्त स्थलमा बगैँचामा हो। घरमा जुठो परे पनि त्यो घरसँग सरोकार हुँदैन, आफ्ना आफ्ना सपिण्डीमा गर्छन्।
एउटै मान्छेको दुईवटा ढिकुरो हुँदैन।
अनि त्यहाँबाट गृह शुद्धिका लागि अग्नि स्थापना कर्म चाहिँ दोस्रो जुठोको 13 दिनका दिन अग्नि स्थापना मात्रै बाँकी रहन्छ। पहिलो जुठाको त्यो सपिण्डी श्राद्ध गरेर उसले नुन खान ओर्न सबै गर्न हुन्छ।
काकाको छोरो छैन, उसैले कर्म गर्नुपर्ने अवस्था आयो।
उसैले कर्म गर्नुपर्ने छ भने अब सुन्नुहोस्, अब उसले के गर्नुपर्छ भने काका 10 दिनका दिन मऱ्यो, बाउको 10 दिनका दिन ढिकुरो फुटाएको थियो, भोलिपल्ट बाउको 11को काम सबै गर्ने, काकाको अर्को वेदी बनाएर काकाका नाम।
होइन, दाह संस्कार गर्न जानु पर्यो।
हजुर होइन, 11को काम दाह त गर्नु पर्यो नि काकाको,
दाह संस्कार गरेर चाहिँ आउनु पर्यो।
कसले दागबत्ती दिने त्यहाँ गएर?
त्यही छोरो त्यही
अब उही मात्रै अधिकारी छ भने त उसले दिनु पर्यो। अब भइगयो के भने उही क्रियापुत्री भएपछि उसलाई आशोच लाग्यो। आशोच लागिसकेपछि आफ्ना बाउको चाहिँ उसले के गर्छ त भने आध्यात्मिक र आद्य मासिक मात्रै गर्छ 11 दिनका दिन। अब उनीहरूले पञ्चदश मासिक गर्नु पनि भएन, घटश्राद्ध गर्नु पनि भएन, बाउको सपिण्डी गर्नु पनि हुँदैन उसले, किनकि काकाको क्रियापुत्री उही भइरहेछ। अब खुरु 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 काकाको काम गर्दै जाने, काकाको 10 दिनका दिन काकाको ढिकुरो फुटाउने, 11 दिनका दिन काकाको सबै 11को काम गर्ने, 12औं दिनका दिन काकाको सपिण्डी गर्ने। अब आफ्ना बाउको बाँकी छ हेर्नुहोस्, अघिकै प्रक्रिया।
यही प्रक्रिया अघिकै
अब 12 दिनका दिन काकाको सपिण्डी गरेर पात्र हेर्ने, त्यो नक्षत्र कहिलेलाई जुर्छ बाउको सपिण्डी गर्न। अनि बाउको सपिण्डी गर्ने नक्षत्र जुरेका अघिल्ला दिन 11को बाँकी काम गरेर भोलिपल्ट बाउको सपिण्डी गर्ने।
त्यो नि त्यो अब दसैँ शवयात्रामा चाहिँ के गर्नु पर्छ? आध्यात्मिक पनि गर्नु छ उसले 11
आमा बुवा अघि
होइन, त्यो त आध्यात्मिकता 11 दिनका दिन सूर्यास्तभन्दा पहिले गर्नै पर्छ।
त्यो गरेर अनि
बरु बिहान छिट्टै आध्यात्मिक गराएर शवयात्रामा लानु पर्यो, त्यो त लोप गर्नै हुँदैन,
त्यो शवयात्रामा ऊ पनि जानु पर्यो नि।
जानु पर्यो।
अब यो काका र बुवाकोमा चाहिँ पक्षिणी बार्न चाहिँ पर्दैन,
पक्षिणी बार्ने त उल्लेखै छैन, आमाको मात्रै मातो क्रियाको पक्षिणी, आमाको मात्रै पक्षिणी बार्ने हो।
अरूको पक्षिणी
अरू क्रियापुत्री थियो भने उसले बार्नै पर्दैन थियो, पूर्व शेषण शुद्धिमा हुन्थ्यो, तर क्रियापुत्री नै उही भएपछि बिचरा त्यसले दुःख पायो।
त्यो पूर्व सेसनमा सबै गर्नु। त्यो क्रियापुत्री नभएको खण्डमा चाहिँ त्यो क्रियापुत्री नभएको उसकै छोरो क्रियापुत्री थियो
हजुर, काकाकै छोरो थियो भने उसले खुरु खुरु बाबुको सपिण्डी सक्दैन।
सक्ने, अरू कसैले त्यहाँ
के घर बेग्लै हो भने चाहिँ अग्नि स्थापना पनि राख्नु पर्दैन, छुट्टिएका छन् भने। एउटै घर हो भने चाहिँ अग्नि स्थापना राख्ने, त्यति हो। हेलो
जस्तो दाह संस्कार गर्दाखेरि कसरी यो अग्निको संस्कार गरिन्छ? जस्तो देवकर्म गर्दाखेरि क्रव्याद अग्निलाई हटाएर गरिन्छ, तर त्यो क्रव्याद अग्निलाई आह्वान गरेर त्यो दाह संस्कार गरिन्छ, तर त्यहाँ पनि देवताको त हवन गरेको पाइन्छ।
हो
अग्नि स्थापना
हो, क्रव्याद अग्निलाई हवन गर्नका लागि अनिवार्य हवन र ऐच्छिक हवन दुईटैको व्यवस्था छ।
यो कसरी गरिन्छ दाह संस्कार?
अब कसरी भने अग्निको पूजा गरेर क्रव्याद अग्नि भन्ने होइन, हवन गर्ने भन्ने बित्तिकै प्रोक्षणे प्रणिता र ब्रह्माजी राख्नुपर्छ। ती अर्को वरिपरिका टपराहरू भनेको चाहिँ अरू कर्ममा राखेका मात्रै हो, त्यो प्रेत कर्मका लागि ती जरुरी होइन। क्रव्याद अग्निको संस्कार गरेर त्यो रोम व्यह स्वाहा इत्यादि मन्त्रले हवन गर्नुपर्छ। त्यहाँ चरु भएन भने घिउले मात्रै हवन गर्दा पनि हुन्छ, घृताहुति गरिदिने पर्दैन। घृताहुति गरिदिएर त्यहाँ हवन गरिदिने, हवन गरेर त त्यही अग्निले दाह संस्कार गर्ने
प्रेतकल्पमा तिल र घिउको मात्र हवन गर्नु भनेको छ।
हो।
अनि अहिलेको
होइन, त्यो विकल्प छ है, घृताहुति मात्रै पनि छ, चरु पनि गर्न सकिन्छ, मिसाउन सकिन्छ, त्यो विकल्प छ।
त्यसमा चामल पनि मिसाउनु प्रेतकल्पमा तिल र घिउको मात्रै हवन।
परेन परेन हो।
दीपक गुरु, यो घट श्राद्धमा 365 पिण्ड दिने चलन छ नि, यो के छ?
अब हामी अर्को निरन्तर प्रश्नमा हामी
एकछिन यहाँ गुरुले के सोध्नुभयो?
11औँका दिन जुन घटश्राद्ध गरिन्छ, त्यो घटश्राद्ध गर्दा 365 पिण्ड बनाएर त्यहाँ पनि पिण्डदान गर्ने अहिले यो आएको छ नि, यो के छ?
अब त्यो पिण्डदान चाहिँ मैले पढेको शास्त्रमा चाहिँ भेटेको छैन, कहीँ रहेछ भने अब भोलि पर्सि देखेँ भने भनौँला, आजसम्म चाहिँ भनेको छैन।
त्यसमा चाहिँ पद्धति नै छ, पद्धति नै आएको छ भनेर।
पद्धतिलाई त त्यो कसैले छापिदिएला, ऋषि वचन चाहियो नि त, ऋषि वचन भेटेको छैन।
अब यसैमा एउटा अर्को प्रश्न यहाँ जोड्नु भएको छ।
हजुर
कथा व्यासमा बसेर कथा गर्दै गर्दा सपिण्डीभित्रको व्यक्तिको मृत्यु भयो भने कथा व्यासमा बसेर कथा गर्दै गरेका गुरुले के गर्नुपर्छ भनेर प्रश्न राख्नु।
ठिक छ।
त्यो आभ्युदयिक श्राद्ध गरेर मधुपर्क प्राशन गरेको छ कि छैन त्यो व्यक्तिले, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो कथा भन्ने व्यासले आभ्युदयिक श्राद्ध मातृका पूजा यजमानले गरेको छ र अभिमन्त्रित गरेको मधुपर्क प्राशन गरेर व्यासासनमा बसेको छ भने माता र पिता मर्दाखेरि मात्रै ऊ जुरुक्क उठेर निस्केर हिँड्नुपर्छ, अरू मर्दाखेरि त्यो व्यासासनमा बसुन्जेलसम्म। तर कुरा के छ भने निस्किएर त्यो कर्ता जुन कर्ताले मधुपर्क प्राशन गराएको छ त्यसका घरदेखि बाहेक अरूका घरमा गएर केही खायो भने फर्केरै आउन हुँदैन, त्यहीँ भित्रै बस्नुपर्छ, त्यसै कारण खानुपर्छ। माता पिता बाहेक अरूको आशौच लाग्दैन।
के अरे ब्राह्मणले वरण गरिसकेपछि यजमानले मधुपर्क
मधुपर्क प्राशन गरिसकेपछि
अब ब्राह्मण वरण गरेर मधुपर्क प्राशन गरेको छ भने यजमानले गरेको हुनु पर्यो।
मधुपर्क प्राशन त यजमानले हो,
अब यसैमा
यजमानले
यजमानले चाहिँ मधुपर्क प्राशन गरेको हुनु पर्यो।
यहाँ
पूर्णिमाको दिनमा व्यक्तिको मरण भएको छ भने 16 श्राद्धमा कुन विधिले श्राद्ध गर्ने भनेर प्रश्न राख्नु।
पूर्णिमाको दिन मृत्यु भएको छ भने 16 श्राद्धमा जम्मा 5वटा तिथि पक्रिने है। तिथि भनेको 5वटा दिन पक्रिने। तिथिबाट श्राद्ध गर्छु भन्दा अष्टमी, द्वादशी र औँसी मध्ये कुनै एक दिन। नक्षत्रबाट गर्छु भन्यो भने भरुणी नक्षत्र, योगबाट गर्छु भन्यो भने व्यतिपात योग। यति 5वटा तिथि बाहेक अब अर्को कुरा, हजुरबाका तिथिमा गर्दा भइहाल्छ नि भन्यो भने त्यो चाहिँ अशास्त्रीय हो है। हजुरबाका तिथिमा महालय श्राद्ध गर्न हुँदैन, त्यो लेखेकै छैन, त्यस्तो हुँदैन। अष्टमी, द्वादशी, औँसी, व्यतिपात योग र भरणी नक्षत्र, यति 5वटा।
व्रतबन्ध नभएको 22 वर्षे छोराको मृत्यु भयो भने कुन विधिले कर्म गर्ने भनेर प्रश्न राख्नुभएको छ।
ल अब यो चाहिँ लोकलाई भरै चित्त नबुझ्ला। अब यहाँ चाहिँ यहाँ देखेको कुरा अहिले देखा भन्दाखेरि मैले देखाउनु पनि पर्ने भएको हुनाले अनुपनीत पुरुषको र अविवाहित महिलाको, विवाह नगरेकी छोरी मान्छेको, व्रतबन्ध नगरेको पुरुषको यदि मृत्यु भयो भनेदेखि के गर्ने त भने 3 दिन मात्रै आशौच लाग्छ दाजुभाइहरूलाई है, 3 रात्रि आशौच लाग्छ सपिण्डी दाजुभाइहरूलाई। अब त्यो 3 दिनभित्रमा पिण्ड जम्मा 10वटा पिण्ड दिइसक्नुपर्छ। त्यो छोरी मान्छे भए पनि पुरुष भए पनि 10वटा पिण्डको क्रम के हो त भन्दा पहिलो दिन 3वटा पिण्ड, दोस्रो दिन 4वटा पिण्ड, तेस्रो दिन 3वटा पिण्ड दिनुपर्छ। यो बिर्सिनुहुन्छ होला तपाईँहरू, टिप्ने कि
3 4 3
3 4 3, बिचमा 4 पार्नु, दुईतिर 3 3 पार्नु भयो।
पिण्ड चाहिँ के?
तर पहिलो दिन अब दाह गर्दा गर्दै भ्याइएन, त्यस्तो पनि हुन्छ नि त। अब के गर्ने, दोस्रो दिनको हाम्रो पिण्ड कतिवटा हो, 4वटा हो नि। पहिलो दिनका 3टा ती ल्याएर मिसाउने 7वटा पिण्ड दिने। अब अन्तिम दिन 3टा बाँकी रह्यो, दोस्रो दिन पनि केही गरेर दिएन। अब के गर्ने, 3 दिनका दिन 10वटा पिण्ड दिने। त्यो पिण्ड दिँदाखेरि ढिकुरो उठाउन हुँदैन, भुइँमा गोबरले, गाईका गोबरले शुद्ध पारेर लिप्नुपर्छ। त्यो लिपेका ठाउँमा गुड, अन्न र फलफुलहरू मिसेको पिण्ड बनाएर 10वटा पिण्ड दिनुपर्छ। 3 दिनका दिनमा 10वटा पिण्ड दियो। 4 दिनका दिन 11औंका दिन गर्ने कर्महरू वृषोत्सर्ग बाहेक अरू सबै कर्म गर्न हुन्छ। वृषोत्सर्ग त हाम्रा समाजमा चलन छैन, त्यसका बारेमा नभन्दा पनि भयो होइन।
यहीँनिर अर्को प्रश्न जोड्नु भएको छ, सपिण्डी चाहिँ उहाँलाई उहाँको प्रश्न
हजुर, पक्नु न पक्नु भनिसक्न दिनुहोस् अनि मात्रै। 4 दिनका दिन एकोदिष्ट श्राद्ध 11औंको काम सबै गर्नुपर्छ र पाँचौं दिनका दिन एकोदिष्ट विधिले श्राद्ध गर्नुपर्छ। अनि त्यो श्राद्ध गरिसकेर गृह शुद्धिका लागि अग्निस्थापनाको हवन गर्ने, गाईदान गर्ने, त्यही दिन 5 दिनका दिन।
गुरुजी, त्यही सपिण्डी बस्न लगेर
सपिण्डी हुँदै हुँदैन त। व्रतबन्ध नगरेकाको र विवाह नगरेकाको सपिण्डीको विधान छैन।
छैन।
गुरुजी, यही विषयमा नि यो चाहिँ शास्त्रोक्त कुरा हो होइन, मलाई थाहा भएन। मणिपुरको घटना, एकजना माता जो चाहिँ विवाह गर्नु भएन, उहाँ कलेजमा पढाउनुहुन्थ्यो, नेपाली नै मूलको। अनि उहाँले चाहिँ प्रश्न गर्नुभयो हाम्रो गुरुजी जो हुनुहुन्छ बद्री शरण कति होला, उहाँलाई प्रश्न गरिसकेपछि मेरो चाहिँ अब के हुन्छ त, मैले विवाह गरिनँ, मेरो चाहिँ म मरेपछि मेरो काजक्रिया कसरी हुन्छ भनेपछि अनि उहाँले चाहिँ शङ्कराचार्यहरूको माध्यमद्वारा एउटा विद्वत गोष्ठी राखेर अथवा उनीहरूसँग सल्लाह लिएर अनि उहाँहरूले चाहिँ कसरी निर्णय दिनुभयो भने त्यस्तो हुँदा त्यस्तो अवस्था हुन्छ भने यो कन्या दीक्षाको एउटा पद्धति निकालेर अहिले चाहिँ हामीले त्यसैलाई यहाँ गुन्यु चोलो के भन्दै यहाँ भित्रिएको छ कुमारी दीक्षा भन्ने पद्धति एउटा सानो पुस्तिका पनि रहेछ। त्यो पुस्तिका चाहिँ छ मसँग अहिले, यहाँ चाहिँ लिएर आएन, भोलि ल्याउन सकिन्छ। त्यो पद्धति चाहिँ निकालेर अनि त्यो पद्धति दिँदै गर्दा चाहिँ के भनेर दियो भने न मलाई मात्रै त्यस्तो भयो कि सबै त्यो पुस्तिका हुने सबैसँग त्यो सन्देश भयो, मलाई थाहा भएन। त्यहाँ चाहिँ के भनियो भने कुमारी दीक्षा भइसकेपछि चाहिँ 13 दिनै गर्न सकिन्छ, यो दीक्षाको चाहिँ महत्त्व यस्तो छ भनेर त्यो वितरण गरियो। त्यो पुस्तिका मैले पनि फोटोकपी गरेर मगाएको पनि धेरैजना गुरुहरूले लिनु भएको छ। यो विषय चाहिँ के छ?
अच्छा, अब ठिक छ, त्यो त्यतातिर त के निर्णय गरे त्यतातिर नजाउँ। अब मैले बुझेको कुरो मात्रै मैले उत्तर दिन्छु होइन। त्यससँग म सहमति किन छैन भने शरीर बन्नका लागि 10वटा पिण्ड दिएको भन्ने कुरा त हाम्रा हिन्दू समाजमा साना केटाकेटीलाई पनि थाहा छ। त्यो 10वटा पिण्ड कतिखेर दिनुपर्छ, कस्तो अवस्थामा मात्रै दिने हो त भन्दा आशौच सकिएपछि 10वटा पिण्ड दिँदाखेरि शरीर बन्दैन, जुठो भित्रै त्यो 10वटा पिण्ड चाहिँ दिइसकेको हुनुपर्छ। महत्त्वपूर्ण कुरा है यो सम्झिनु। जुठो परेका बेलामा जुठो परेका व्यक्तिका हातबाट पिण्ड दियो भने मात्रै शरीर बन्छ, नत्र भने शरीर बन्दैन। अनि त्यो छोराले 10 दिनसम्म बाउलाई चाहिँ एक एकवटा किन पिण्ड दिएको त भन्दा 10 दिनसम्म त छोरालाई जुठै परेको छ नि त। आशौच अशुद्धि शरीर भएका बेलामा दिएको पिण्डले शरीर बन्यो। मलाई यो कुरो देखाइदिनुहोस्, छोरीको चाहे विवाहित होस् चाहे अविवाहित होस्, माता पितालाई 3 रात्रिभन्दा बढी जुठो लाग्छ भन्ने कहीँ हाम्रा धर्मशास्त्रमा देखाइदिनुहोस्। 3 रात्रिभन्दा बढी जुठो लाग्दैन भने 10वटा पिण्ड जुठोभरि नै दिइसक्नुपर्छ। अब त्यो 3 दिनभित्रमा 10वटा पिण्ड नदिकन हुँदैन। त्यस कारणले म चाहिँ शङ्कराचार्यले नै निर्णय गरेको भए पनि शास्त्रमा नभएको हुनाले मैले चाहिँ स्वीकार गर्न सकिनँ त्यसलाई, किनकि जुठोभित्र पिण्ड दिएको मात्रै पाउँछन् 10वटा त मैले पढेको छु नि त। भनिसकेपछि माता पितालाई छोरीको विवाहितको पनि अविवाहितको पनि 3 रात्रि जुठो लाग्छ लेखेको छ। 13 दिनसम्म बाँच्छु भन्यो भने त 4 दिनदेखि त जुठै लाग्दैन, 10वटा पिण्ड जुठोभित्र दिनुपर्छ, नभए शरीर बन्दैन। त्यस कारणले यो अशास्त्रीय कुराको म चाहिँ समर्थन गर्दिनँ।
झिक्रो उठ्दैन,
झिक्रो उठ्दैन, विधान छैन। छोरीले दशगात्र गर्ने कुरो चाहिँ विवाह गरेकी छोरीले पतिसँग अनुमति लिएर दाजुभाइ छैनन् भने गर्न पाउँछ, अविवाहितले गर्न हुँदैन।
अब
उहाँहरूले दिने तर्क चाहिँ त्यसमा के छ भने त्यो पनि मैले राखिहालेँ अनि सकियो। उहाँहरूले दिने तर्क चाहिँ जसरी व्रतबन्ध गरिसकेको छोराको जुन विधि जान्छ कुमारी दीक्षाको पनि त्यही महत्त्व हो, त्यो चाहिँ शास्त्रमा रहेन रहेछ, हामीले खोजेर भेटायौँ भन्ने तर्क उहाँहरूको।
अब होइन, शास्त्रमा रहेन रहेछ भने चाहिँ उहाँले कहाँ खोज्नु, खानी हो र खनेर भेटाउन, जोतेर भेटाउन त होइन नि त। फलाना ऋषिको वचन भन्नु पर्यो नि त, नभए कहाँ कसरी मान्नु त?
यसैमा मिल्दोजुल्दो प्रश्न, यसैमा मिल्दोजुल्दो प्रश्न,
छैन छैन।
यसरी अलिकति मलाई यसमा केही जोड्न चाहेँ गुरुजी।
छोरी मान्छेले छोराको बिहेमा पाइएको छ।
अब त्यो चाहिँ मैले पढेको शास्त्रमा अनुपनी छोरीले माता पिताको दशगात्र विधि गर्ने उल्लेख छैन। र म चाहिँ मलाई सोधे भने शास्त्र देखा भन्छ नि त, मैले त देखाउनु पर्छ, म देखाउन सक्दिनँ, मैले पढेकामा छैन। अब मसँग लिनु खोजे भने ऋषिसँगै गएर बनाउने र लेखिदिएका भएन मैले भन्ने हो, लेख्दै लेखेन हुँदैन, लेख्दै त म के गर्नु, मेरो उत्तर यही हो, लेखेकै छैनन्। अनि
यी सबै प्रश्न यहाँ छन्। अब एउटा इम्पोर्टेन्ट प्रश्न
विवाहित छोरीले पतिको अनुमति लिएर गर्न पाउँछ है, फेरि बुझिन्छ।
पुराणको क्लियर भयो नि दाइ, होइन? अहिलेको पुराणको
विवाह गरेकी छोरीले चाहिँ पतिले अनुमति दियो भने पाउँछ, अरू छैनन् भने फेरि अरू छन् भने भतिजाहरू छन् भने हुँदैन छोरीले।
गुरुदेव अब एउटा
यसै विषयमा मैले थोरै जोड्न चाहेँ।
अर्को सोधिराख्नु।
जस्तै गुरुले भन्नुभयो व्रतबन्ध विवाह नगरेका व्यक्तिको 3 दिनभन्दा बढी आशौच लाग्न पर्दैन भन्ने कुरा, त्यो गरुड पुराणमा एउटा सानो त्यो लेखिएको छ जस्तै भने वयस्कृतो क्रिया भयो भन्ने कुरा, उमेर अनुसारको क्रिया गर भन्ने कुरा छ। र त्यसलाई अब कुन उमेरलाई कसरी मान्ने यो कुरालाई अलिकति सबैले बुझ्न पाए हुन्थ्यो।
केवल गुरुले दिउँसोको मैले दिएका कुरामा अलिकति ध्यान दिनु हो कि भएन, मैले बुझाउन सक्दिनँ पनि होला। गरुड पुराणको आधारलाई चाहिँ त्यसलाई प्रमाण मान्न कतिखेर मात्रै, गरुड मात्रै होइन सबै पुराणलाई कतिखेर पुराण मान्न। कारणका लागि झापा जिल्लामा सिडिओले कर्फ्यू लगायो। कर्फ्यू लगाउने अधिकार त सिडिओलाई छ हो। अब माथिबाट गृह मन्त्रालयबाट चाहिँ एउटा विज्ञप्ति आयो, नेपाल अधिराज्यभरि एक हप्तासम्म कसैले पनि कर्फ्यू लाउन नपाउने भनेर अर्को विज्ञप्ति आयो भने यो सिडिओको आदेश अब निष्क्रिय हुन्छ कि हुँदैन? हो। पुराणको आदेश कतिखेरसम्म मान्यता भन्दा जबसम्म स्मृति र श्रुतिमा त्यो कुरो उल्लेख छैन भने पुराणको कुरो मान्नुपर्छ।
प्रमाण नभेटिएसम्म।
प्रमाण नभेटेसम्म चाहिँ मान्नुपर्छ। जब स्मृति शास्त्रमा अविवाहितको चाहिँ 3 दिनभन्दा जुठो लाग्दैन भन्ने हामीले प्रमाण भेट्यौँ भने अब पुराण त्यहाँ निष्क्रिय हुन्छ। सबै कुरो मान्नुपर्छ भन्ने हुँदैन, त्यतिखेर त्यो मान्न हुँदैन।
र अब त्यहाँ चाहिँ मृत्यु संस्कार गरिसकेपछि वर्ष दिनसम्म नित्य कर्म गर्न हुन्छ कि हुँदैन र मन्दिरमा गएर साष्टाङ्ग प्रणाम गर्न पाइन्छ कि पाइन्न भनेर सोध्नुभएको छ।
हो, नित्य कर्म चाहिँ के हो भने नित्य पाञ्चायन पूजा गर्न हुन्छ शुद्ध शान्ति गरिसकेपछि, शङ्ख घण्टा बजाउन हुँदैन र मन्दिरमा गएर पूजा गर्न ओर्न हुँदैन।
साष्टाङ्ग दण्डवत गर्न पाइन्छ कि पाइन्न भनेर राख्नु भएको छ।
साष्टाङ्ग दण्डवतै शब्द चाहिँ मैले भेटाएको छैन है, हुन्छ पनि भेटाएको छैन, हुँदैन पनि भेटाएको छैन, तर मन्दिर जान हुँदैन। अनि त्यो शिव आराधना चाहिँ मनसापि न चिन्तयत भनेको छ त्यो सुधा टिप्पणीमा धर्मसिन्धुमा हेर्नु होला।
गुरुदेव कहीँ कहीँ यस्तै पनि छ, श्राद्धका दिनमा नित्य कर्म भएर 5 दिन पूजा गर्ने पाइएको छ गाउँघरमा, त्यो
हो, अब श्राद्धका दिन चाहिँ के गर्नुपर्छ भने यो श्राद्ध चाहिँ मैले 6 वर्ष मात्रै भयो अहिले पढ्न थालेको कि अझै बुझिसकेका छैन। भोलि अर्को बढ्ता कुरा बुझेँ भने फेरि भनौँला। आजसम्म बुझेको कुरा चाहिँ के हो भने श्राद्धका दिन बिहान जुरुक्क उठेर स्नान गर्नुपर्छ र त्यो कर्ताले नित्य गायत्री जप गर्ने, पाञ्चायन पूजा गर्ने, शङ्खघण्ट नबजाइकन सबै नित्य कर्म गर्नुपर्छ।
जति
पाञ्चायन पूजा छोड्न हुँदैन, गर्नुपर्छ। गरेर दिनमानलाई 5 भागमा विभाजन गर्नुपर्छ। श्राद्धका दिनको कुरा सुन्दै हुनुहुन्छ तपाईँहरू? दिनमानलाई 5 भागमा विभाजन गर्ने। बिहान अब पहिलो भागमा ब्रह्म मुहूर्तमा उठेर नुहाएर नित्य कर्म गति सबै गरेर स्नान सन्ध्या बन्दन सबै कर्म गरेर चुप लागेर बस्नुपर्छ। पहिलोलाई प्रातःकाल भनिन्छ। अब दोस्रो भागलाई चाहिँ सङ्गमकाल भनिन्छ। सङ्गमकालमा ब्राह्मण, निमन्त्रित ब्राह्मण चाहिँ घरमा आइपुग्नुपर्छ। त्यो ब्राह्मण निमन्त्रणा चाहिँ अघिल्ला दिन सूर्यास्तभन्दा पहिले ब्राह्मण निमन्त्रणा गर्न हुँदैन। अघिल्ला दिन सूर्यास्त पछि गरे पनि हुन्छ, नभए त्यसै दिन बिहान गएर ब्राह्मण निमन्त्रणा गरे पनि हुन्छ। ब्राह्मण घरमा आइसकेपछि स्नान गर्ने अनुमति माग्नुपर्छ ब्राह्मणलाई। अनि ब्राह्मणले स्नान गर्न जा भनेपछि श्राद्धाङ्ग स्नान अनि मात्रै सुरु हुन्छ। त्यो बिहान नुहाएको अब त्यो सबै क्यान्सल भयो। क्यान्सलै त के भन्नु, अब त्यो नुहाएपछि सकियो भनौँ न।
श्राद्धको लागि फेरि नुहाउनै पर्यो।
फेरि नुहाउनुपर्छ, ब्राह्मण आएपछि हो नुहाउने।
फरक उद्देश्यको भयो।
फरक उद्देश्य के हो?
अनि शतबीजारोपण गर्न त्यो जाने नजान्छ शिवालयमा।
के अरे गुरु?
शिवालय
शिवालयमा शिवजीको दर्शन त मनसापी नचिन्तायत भनेको छ, भित्र छिर्नै हुँदैन।
हामी भन्दैछौँ, तर हाम्रा जम्मै मन्दिरमा रातारात हामी बस्छौँ
होइन, वरिपरि घुमेर छर्नु ओर्नु त बेग्लै कुरा हो, तर शिवजीको मन्दिरमा प्रश्न गर्न प्रवेश गर्न हुँदैन, मनले पनि नसम्झिनु भन्ने वचन छ है गुरु।
र म त्यो त
वार्षिकमा
बर्ख बेलामा
गुरुजी अघि एउटा कुरा रहेको छ हाम्रो त्यो पुराणको कुरा नि, भाइकोमा पुराण लागिरहेको छ, भाउजू खस्नुभयो, अब त्यो सक्ने कि के गर्ने?
हो।
5 दिन 3 दिनमा
त्यो पुराणलाई के गर्ने?
अब सुन्नुहोस् ल, यो अर्को प्रश्न आयो है महत्त्वपूर्ण।
पुराण के गर्ने? अघि के?
दाजुकामा पुराण लागेको छ, भाउजू खसिन् भनिसकेपछि
हजुर,
देवरकामा लागेको भाउजू
अब सुन्नु न, त्यो पहिले आभ्युदयिक श्राद्ध र मातृका पूजा गर्ने कर्तै ती भाउजू हुन् कि अरू कर्ता थिए?
अरू कर्ता
हो, अरू कर्ताले त्यो पहिले मातृका पूजा गरेर आभ्युदयिक श्राद्ध गरेका हुन् भनेदेखि जो कर्ताले आभ्युदयिक श्राद्ध गर्यो, मातृका पूजा गरेर त्यो मधुपर्क प्राशन गर्यो, त्यही आफैको कर्ता नमरेसम्म त्यो कार्य रोक्न हुँदैन। शास्त्रमा भएको कुरा है, रोको भने त्यो रोके बापतको दोष लाग्छ। अब व्यवहारले गर्दा तामझामहरू गर्न हुँदैन होला, त्यो बेग्लै पाटो हो, तर प्रारम्भ गरेको अनुष्ठान चाहिँ विसर्जन नगरिकन हुँदैन। त्यो पाठ पनि पुरा गर्नुपर्छ, हवन पनि गर्नुपर्छ। त्यो भाउजू मरेका कारणले शास्त्र अनुसार चाहिँ रोक्न हुँदैन।
कहीँ कि त रातारात पाठ गरेर सक्ने अथवा आदि इत्यादि छ। यो
अब त्यसै
पूर्णाहुति कसरी सक्ने त्यस?
पूर्णाहुति त हवनै गर्ने नि, सबै त्यो गर्ने नि।
होइन, 3 दिनमा खसी के अरे भाउजू खसिनु भने पनि त्यसलाई 7 दिन पुर्याउने।
रोकेन नि त।
त्यही त, ती भाउजूले चाहिँ मधुपर्क प्राशन गर्ने कर्ता बनेकी थिइन् भने चाहिँ कर्तै मरिन् नि त। अब चाहिँ त्यो विसर्जन गर्ने केही पनि नगर्ने।
ए कर्तै मर्दा मात्रै।
कर्तादेखि बाहेक अर्को मऱ्यो भने त त्यो त रोक्न हुँदैन।
कसरी विसर्जन गर्ने भने?
तर यसो गरौँ न गुरु, मलाई चाहिँ अलिकति विषयान्तर जस्तो लाग्यो कि जस्तो अघि एउटा कुरा के उठाएको थियो भने जे कुरा चाहिँ हाम्रो नीतिमा छ दीपकले त्यो कुराको चाहिँ जवाफ दिने हो। आजको हाम्रो कार्यक्रम भनेको चाहिँ होइन?
हो,
अब भोलिको कार्यक्रम भएपछि हामीले यसलाई चाहिँ एउटा घोषणापत्र अथवा के को रूपमा जारी गर्छौँ।
लिपिबद्ध गर्ने हो।
त्यतिखेर चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो लोकव्यवहारमा यो कुराहरू छन्, योसँग सम्बन्धित होइन, शास्त्रमा यो छ, यो गर्न सम्मत हुन्छ र हाम्रो यो भेलाले यो निर्णय गर्यो भन्दा चाहिँ एउटा सान्दर्भिक होला होइन। जब कुरामा विषयमा हामी प्रश्न भएपछि त्यसैमा गइरह्यौँ भने चाहिँ अलिक समय बढी लाग्छ कि जस्तो लाग्यो मलाई।
अब मेरो चाहिँ विचारमा है, हामीले चाहिँ यो शास्त्रीय चिन्तन मननको बारेमा यहाँ गोष्ठी गर्दैछौँ भने लोक मान्यतालाई त सबैले लोकमा जे चलन छ आफू आफै बुझेका हुन्छन्। यसको समस्याका लागि फलानु ग्रन्थको यति पृष्ठमा यसो लेखेको पाइयो मात्रै निर्णय गर्नु चाहिँ राम्रो हो कि जस्तो लाग्छ मलाई।
उत्तम,
किनभने त्यो लोकले त के गर्छ गर्छ नि, त्यो लोकका पछाडि हामी नकुदौँ न।
सही सही, त्यो चाहिँ
अति उत्तम।
किनभने यस्तो लेखेको रहेछ भनेर देखाउने मात्रै हो नि हाम्रो काम, किन लेखेको त्यो त हामी कहाँ ठेक्का लिएका छौँ त।
हो, निर्णायक त माथि नै छ नि त ग्रन्थ,
यस्तो भेटियो यस्तो रहेछ।
अब मलाई कहिलेकाहीँ हाँस उठ्छ कस्ता ठाउँमा भने नि गुरु, यो एउटा भर सकिहाल्छु है, अनि फेरि जाउँला। के भन्छन् भनेदेखि हाम्रो चाहिँ नि दाजुभाइकामा सुतक परेछ, आखिरी जन्मिएकै खुसियालीकै सुतक हो, दसैँको टिको थुनिने भएर सातै दिनमा न्वारान गर्न लायौँ अनि हामीले टिको लायौँ भन्ने पनि हामीले देखेका छौँ है कोही कोही मान्छे।
कति कबेमा कति करोडमा जन्मेपछि
अब सुन्नुहोस्,
होइन, मैले एउटा प्रश्न
कति गरेकै छन्।
ए
एकछिन ल, मैले एउटा प्रश्न, जस्तै अहिले दीपक गुरुले हाम्रा उठेका प्रश्नहरूको उहाँले आफ्नो तरिकाले विश्लेषण गर्दै हुनुहुन्छ र आफूभन्दा अर्को व्यक्तिगत त होइन, एउटा ग्रन्थलाई आधार मानेर गरिरहनु भएको छ।
ग्रन्थमा भएको कुरा।
तर अहिलेसम्म हामीले लोकचलनमा गरिआएका कुराहरू, उहाँले दिएका निर्णय सबै पृथक एकदमै विपरीत नै भयो होइन। त्यो भोलि हामीले यो दस्तावेजकै रूपमा ल्याइरहँदा हुन त शास्त्रै मानेका छौँ, तर पनि आजसम्मको त्यो चलनलाई कसरी एकैचोटि चिरेर जाने एउटा कुरो होइन।
अब रामजीले भनेको कुरालाई मैले पुष्टि गर्छु।
अर्को कुरो मैले शास्त्रकै प्रमाण मान्ने हो भने हाम्रा शिव कौडिन्य भन्ने एकजना गुरु हुनुहुन्थ्यो, कौडिन्य, उहाँले विवेक आश्रममा आएर उहाँले दिएका शास्त्र सम्बन्धीका कुराहरू मैले पनि केही सुन्ने अवसर पाएँ।
शिवराज कौडिन्य
उहाँले त्यो श्राद्धमा पिण्ड मांस र पनि भन्छ र के के पकाइन्छ, दाल भात सब्जी, त्यो जुन बनाइन्छ त्यसैलाई पिण्ड बाँडेर त्यसैको पिण्ड दिनुपर्छ भनेर चाहिँ उहाँले शास्त्र टेकेरै भन्नुभएको हो होइन।
तपाईँका कुरा सोध्न पाइएन, यहाँ हजारौँ प्रश्नहरू छन्, तपाईँ यहीँ आएर सोध्नुपर्ने हुन्छ, भोलि आउनुहोला। अघि भन्ने जति भन्नुभयो,
अब शास्त्रै हो भनेर त्यसलाई हामीले कसरी मान्ने होइन।
मन्थन भएको हो, यहाँ त खोज्या मात्रै हो, यो कुरा यहाँ छ भन्ने कुरा।
अब यहाँ हजुरले दिएका कुराहरू पनि होइन, यो शास्त्रमा त यसो रहेछ भनेर अहिलेसम्म गरेका कुराहरूलाई ठ्याक्कै छोडेर ठ्याक्कै कसरी गर्ने, यसमा चाहिँ के हुन्छ?
अब हो, यही मैले अघि एउटा कुरा उठाएको थिएँ, यही विषय चाहिँ आज हामीले अहिले चिन्तन मनन गऱ्यौँ, भोलि विषयमा चिन्तन मन्थन गर्छौँ।
उहाँले पनि शास्त्र
हामीले यो चिन्तन मननको उहाँलाई अग्र भूमिका राखेका छौँ। उहाँले धेरै ग्रन्थशास्त्र, अब हाम्रा अहिलेका पूर्वका पुरुषोत्तम गुरु भनेको हाम्रो नेपालमै एउटा शास्त्रैको स्वरूप हो उहाँको स्वरूप। यो हामी जुन वैदिक सनातन धर्मसँग जोडेका छौँ, उहाँसँग उहाँले धेरै वर्षसम्म समय बिताएकोले गर्दा उहाँले पनि अध्ययन, विद्यार्थी नै हुनुहुन्छ, उहाँ पनि अध्ययन गरिरहनु भएको छ। 7 वर्ष भयो मैले रेगुलर वेदान्त गर्दैछु भनेर।
हो। म यहाँ आज आएर छु, म आज पनि बिदा मागेर आएको गुरुसँग, म भ्याउँदिनँ गुरु, आइतबार मात्रै आउँछु है भनेर आएको छु। आइतबारदेखि 3 बजेदेखि मेरो सधैँभरि गुरुकै सान्निध्यमा हो।
हो उहाँसँग लक्ष्य हुन्छ। अब अर्को उहाँसँगै अध्ययन गर्ने, उहाँलाई नै गुरु मान्ने कोषागार गुरु हुनुहुन्छ, नेपाली गुरु, उहाँले पनि पुस्तक दिनुभएको छ। तर हाम्रो अहिलेको वर्तमान अवस्थामा हामीले चलाउँदै गरेका कुरा के रहेछन् त भन्दा, अब हामीले आजसम्म आमाको श्राद्ध चाहिँ नगरौँ बाबाको बरखी बारेका बेलामा, अनि बाबाको श्राद्ध चाहिँ आमाको बरखी बारेका बेलामा नगरौँ भन्ने अहिलेसम्म त हामीले त्यही मात्र श्लोक अहिले जुन दीपक गुरुले अर्थ लाउनुभयो त्यसैको आधारमा हामी अहिले राखेका छौँ। त्यही भएर मैले अघि मेरो पालामा के भनेको छु भने यो आज भोलि हामी यहाँनिर बृहत छलफल गर्छौँ। यी जम्मै उहाँले भनेको कुरा यहाँ रेकर्ड पनि छन्, यहाँ हामीहरू चाहिँ नि त्यसलाई टिपोट पनि गरिरहेका छौँ। यो एउटा दस्तावेज तयारी गर्छौँ हो। यसका लागि चाहिँ अब उहाँहरू जस्तै विद्वत मण्डलीको एउटा टिम बनाउँछौँ हामीले। त्यो टिमले मेची महाकालीका विद्वानहरूसँग भव्य परामर्श गर्छ। परामर्श गरेर अनि हामी यहाँ छ्याप्प यहाँ बस्छौँ र त्यसलाई चाहिँ हामी लाछाप लगाउँछौँ अनि त्यसलाई पास गर्छौँ भन्ने मेरो आशय हो। यो मेरो कुरा यहाँलाई कस्तो लाग्यो? अब अर्को कुरा, अब दोस्रो कुरा अघि एउटा प्रसङ्ग चल्दै थियो, हिजो अस्ति हामीहरूको पनि यहाँ भएको र अहिले त्यही कुरा उठ्यो। अब पुराणको कुरामा मैले अस्ति त्यो पुराणको विषयमा पहिलो चाहिँ जिज्ञासा गरेको एउटा व्यक्तित्व दीपक गुरु पनि हुनुहुन्छ, अघि उहाँले उत्तर दिनुभयो जुन कुरा हामीले यहाँनिर अस्ति प्रयोग गरेँ। अब पुराण लाउँदै थियौँ, बडाबाकी बुहारी मरी, काकाको छोरो मरो, पुराण यतापट्टि पञ्चकर्म मधुपर्क प्राशन सहित नान्दी श्राद्ध गरेर पुराण भनिरहेको छ। पण्डित पनि उठेन, गुरु पनि उठेन, त्यसलाई हामीहरूले समाधान गऱ्यौँ। अब यहाँ चाहिँ के भयो त भन्दा त्यसलाई छ्याप्प छोपेर राख यज्ञ, अनि 13 दिनसम्मको क्रिया सक 14 दिनका दिन त्यो यज्ञ सुरु गरिहाल, पुस्तक खोलिहाल भन्ने पनि एउटा परिपाटी छ। त्यो सम्भव छ त?
त्यो चाहिँ के हो भने दाजुभाइ, सहोदर दाजुभाइको 45 दिन आशौच लाग्छ, माता पिताको 1 वर्ष, सौतेनी आमाको त्यसको आधी ठ्याक्कै 6 महिना, अनि त्यस पछाडि त्यो पत्नीको त्यसको आधी 3 महिना, अनि सहोदर दाजुभाइ र पुत्रको त्यसको आधी 45 दिन।
लाग्छ। 45 दिन।
त्यो जुठो लाग्ने भएको
अनि चार पुस्तासम्म 1 महिना हो।
1 महिना हो। त्यस कारणले गर्दा त 14 दिनका दिन गर भने भनेदेखि त मैले पढेको शास्त्र अनुसार त अशास्त्रीय भयो, त हुँदैन।
अब यहाँ दुईटै काम भयो हामीलाई। एउटा त हामीले अस्ति त्यो निर्णय हजुरहरूले निर्णय दिनुभयो र एउटा पुराण हामीले रोकेनौँ, धेरै हामीले चाहिँ त्यसमा धेरै कुराहरू खप्नु पर्यो। अब दोस्रो हाम्रै परिवारमा के भयो त भने 2 दिन पुराण लाग्यो, काकाकी नातिनी बुहारी खस्दाखेरि त्यो पुराण छ्याप्प छोपेर राख्यो, लक्ष्य हवन पनि छोपेर राख्यो। अनि पछि गएर त्यो 14 दिनका दिनबाट त्यो उता 6 दिनसम्म 5 दिनसम्म फेरि पुराण लाग्यो। त्यसको अर्थ भयो प्रथमबारको साह्रो हो।
त्यो चाहिँ अशास्त्रीय काम हो। अब लु एउटा कुरो हामी यतिजना छौँ कि अब हामी सबैले बुझेको कुरो, त्यो नान्यमुखी किन गरेको यसो हामी सम्झ्यौँ त। नान्यमुखी मातृका पूजा हामी गर्छौँ नि, नान्दी श्राद्ध मातृका पूजा किन गरेको त भन्दा कसै कसैको आशौचहरू परिहाल्छ कि यत्रो कर्म गर्न लागेपछि भन्दा त्यो आशौचबाट चाहिँ निवृत्ति पाउनका लागि, आशौचले पनि बान्दैन भन्नका लागि विवाह गर्नु पर्यो भने, व्रतबन्ध गर्नु पर्यो भने, चुडा कर्म गर्नु पर्यो भने, महत्त्वपूर्ण यज्ञ यज्ञादिहरू गर्दाखेरि फलानु कर्ममा यति दिन पहिले गर्नु, फलानु कर्ममा यति दिन पहिले गर्नु पनि उल्लेख छ। त्यसरी हामीले आभ्युदय श्राद्ध गर्छौँ, गर्ने विधान छ कर्म हेरेर है।
21 दिनसम्म अगाडि
अब त्यो जुठो सुत कर भने पनि कार्य रोक्दिन भनेर त्यहाँ सङ्कल्प पुर्याएर चाहिँ त्यो विधान कर्म गरिएको छ भने अब जुठो सुत गर्दाखेरि चाहिँ रोक्छु भन्यो भनेदेखि त त्यो आभ्युदय कर्ममा गरेको प्रतिज्ञाको उल्लङ्घन हो नि त।
बितिहाल्छ,
त्यस कारणले रोक्नु चाहिँ अशास्त्रीय हो भन्ने मलाई चाहिँ लाग्छ है, रोक्नु हुँदैन। नभए त किन रोक गर्नु त? आभ्युदय महादाको नान्यमुखी नगरे भइगयो नि, त्यही जुठो सुत पर्ला भनेर छेक्नलाई रोकेको, परेपछि जिम्मेवार दिन भन्यो भने त के मतलब भएन
मरिहाल्यो के भन्नुभन्दा 2 दिन अगाडिदेखि नै थाहा।
हो।
छोरीले बुबा आमाको जुठो कति दिन बार्ने?
3 दिन, 3 दिन हो।
अब आजको समाजले मान्ला त
अब सुन्नुहोस्, अहिलेको समाजले चाहिँ मान्ने चाहिँ फेरि त्यहाँ पनि कुरो छ। के छ भन्नुहुन्छ भने जुठो कति कति दिन लाग्छ भन्ने सन्दर्भमा पहिले यो साइनो अनुसारको जुठोको चर्चा छ। त्यस पछाडि जस्तै हजुर र मेरो हजुर सिग्देल हो, म पराजुली, हाम्रो केही साइनो जुठो सुत केही लाग्दैन नि। तपाईँको परिवारमा मैले बिहे गरेँ भने तपाईँले मेरो परिवारमा बिहे गर्ने हुने, त्यो भएपछि हामीले जुठो लाग्ने सम्भावना भएन। तर तपाईँका घरमा आशौच परेका बेलामा मैले गएर तपाईँका घरमा खाएँ, मानिलिउँ 5 दिन भएको रहेछ जुठो परेको, म गएँ आ केही गर्दैन खाउँ न भन्ने भयो, भोक लागेर त बजाइदिएँ। अब त खाना त खाएँ। अब शास्त्रले के भन्यो भने तपाईँलाई जति दिन जुठो बाँकी थियो तपाईँका घरको खाएपछि मलाई त्यो जुठो सुरु भयो। अब तपाईँले आशौच नसकिएसम्म मैले जुठो त्यो छोड्नु हुँदैन। अब भइगयो के भने चेलीबेटीहरूले म माइत जाँदै जान बाबुमा मरे भने आफ्नै घरमा बस्छु भनेर बारे भने 3 दिनमा उनीहरू सकियो। तर त्यहाँ के गरे भन्दाखेरि माइत घर बस्यो, जुन घरमा जुठो परेको थियो त्यो घरमा खाए कि खाएन, त्यो घरमा गएर जब तपाईँका घरमा म साइनो न सपनाको मान्छेले गएर खाएँ भने मलाई जुठो लाग्छ भने त्यो छोरीले त ती खाएपछि अब त्यसले त्यो नसकिकन उठ्न पाउँदैन, उसले पुरै जुठो गार्नुपर्छ।
ज्वाइँलाई कति दिन लाग्छ?
हजुर, ज्वाइँलाई 3 दिन हो, बराबरी हो।
ज्वाइँलाई अहिले त वार्षिकै पूजासम्म त्यहाँ देख्दाखेरि ज्वाइँहरूले छोरीको।
खायो भने लाग्यो नि त, जुठो खायो भने लाग्यो नि।
होइन, गएर खायो भने त लाग्यो नि, गएर खाएपछि त जुठो लाग्छ है फेरि।
ल यो चित्त बुझ्यो यो।
अब अर्को कुरा पनि है, यो तपाईँहरूले दिउँसो सोध्नु भएको थियो धेरैजना गुरुलाई। एक ठाउँमा चाहिँ त्यो प्रेतत्व कर्म गराउँदै गरेको ब्राह्मणले मन्त्र गरेर काम गर्न हुन्छ कि हुँदैन भन्ने सोध्नु आयो। मैले अहिलेसम्म खोजेको र अध्ययन गरेको सुन्न चाहिँ मैले पनि सुनेको यो कुरो, एक ठाउँमा प्रेतत्व कर्म गराएको ब्राह्मणले अर्का ठाउँमा गएर गर्न हुँदैन भन्ने चाहिँ सुनेको हो। तर शास्त्रमा लेखिएको कुरा चाहिँ भेटिएन। त्यो ब्राह्मण अशुद्ध हुनुपर्ने कुनै कारण पनि शास्त्रले पुष्टि गर्न मैले सकिनँ। ब्राह्मण अशुद्ध हुने अवस्था छँदै छैन। किन छैन भनेदेखि यो धर्मसिन्धुमा अहिले फुर्सदमा हेरौँला, के सुन्नुहोस्, पहिलो दिन जुन सामग्रीले त्यो पिण्ड दियो 10 दिनसम्म त्यो सामग्री बदल्नु हुँदैन। ध्यान दिनु है, पहिलो दिन जौको पिठो दिएको छ भने भोलिपल्ट खिर पकाउँछु भन्न भएन। पहिलो दिन जुन कर्ताले पिण्ड दियो 10 दिनसम्म त्यो कर्ता बदल्न हुँदैन। जस्तै 3 भाइ दाजुभाइ थिए, जेठो दिल्ली गएको थियो, माइलाले पहिलो दिनको पिण्ड दियो, 3 दिनका दिन जेठो आइपुग्यो। यो तपाईँ जान्नुहोस् है यो कुरो, 3 दिनका दिन जेठो आयो। अब भ्रम के छ भनेदेखि पितृकर्ममा त जेठाको अधिकार भनेर हतार गरेको माइलालाई हप्काएर जेठालाई गर्छन् नि, अशास्त्रीय हुन्छ। पहिलो दिन दिएको पिण्ड दिएको मान्छे कर्ता बदल्न हुँदैन। अब जेठाले होइन मै गर्छु कि मै गर्छु भन्नु भने पाउँछ, तर पहिलो दिनदेखि दोहोऱ्याएर फेरि पिण्ड दिनुपर्छ, अर्को ढिकुरो बनाउनुपर्छ, क्रमभङ्ग गर्न हुँदैन। पक्नु नपक्नु, पहिलो दिन जुन बासमती चामलको पिण्ड दिएको छ भने भोलिपल्ट बन्सुरी हाल्न हुँदैन, त्यही बासमती नै हाल्नु पर्यो। पहिलो दिन कर्ताले जे भोजन गरेको छ त्यो टुटाउन हुँदैन, नयाँ कुरो खान हुँदैन भोलिपल्ट। महत्त्वपूर्ण कुरा छ है यो, बार्छन् बार्दैनन् मान्छेले बेग्लै कुरा हो। अनि पहिलो दिन जुन ब्राह्मण प्रयोग गरिएको छ त्यो भोलिपल्टदेखि दसैँ दिनसम्म ब्राह्मण बदल्न हुँदैन। व्यत्यय भयो भने के हुन्छ? व्यत्यय तु पुनरावृत्ति भन्ने वाक्य छ त्यहाँ धर्मसिन्धुमा। व्यत्यय भयो भनेदेखि फेरि दोहोऱ्याउनुपर्छ, फेरि दोहोऱ्याउनुपर्छ भनेपछि त अब समस्या, व्यवहारिक समस्या हेरौँ है। ब्राह्मणले चाहिँ पहिलो दिन प्रेत कर्म गराएर गयो, बाटामा उसलाई उसकै बाउ मरे एकछिनका लागि। अब त्यहाँ प्रेत कर्म गराउन अर्को बाहुन बदल्न हुँदैन भनेको हुनाले त्यो आउँछ कि आफ्नो बाउको क्रिया गर्छ, त्यस्तो पर्छ कि पर्दैन भन्नु त। अथवा बाटामा चाहिँ ठुलो खोलो तरेर बाहुन आउनु पर्थ्यो, अहिले जस्तो पुलको व्यवस्था सबै ठाउँमा हुँदैन नि, यत्रो बाढी आयो कि त्यो बाहुन अब खोलामा तरिसक्दा डुबेर मर्ने हो। अब बाहुन आउँदै आउँदैन नि, त्यहाँ डुबेर आफू मरिमरि अर्काका लागि भात पाउन जान्छ। अब ब्राह्मण अर्को बदल्न हुँदैन भनेको छ। अब के गर्ने त भन्दा यसैको समाधानका लागि ब्राह्मणको प्रतिनिधिका रूपमा कुश बटुक राखेर त्यहाँ राखिएको हो। त्यसैले अब एउटा निर्णय तर्कदेखि सावधान रहनुहोला, निकै ठाउँमा मैले बाज्नु पनि परेको छ यस सन्दर्भमा। अघिल्ला दिन श्राद्धमा राखेको ऋषि विसर्जन गर्नु पर्दैन, भोलिपल्ट त्यही श्राद्धमा हुन्छ, त्यो वेदीको ऋषि पनि फाल्नुपर्छ र अर्को राख्नुपर्छ भनेर ऋषि फालेर चौपट गरेका छन्। त्यसै कारणले गर्दा त्यो अरू ऋषि सधैँ विसर्जन हुन्छ। प्रेत पिण्ड दिँदाखेरिको ऋषि 10 दिनभन्दा पहिले विसर्जन गर्न हुँदैन। ऋषि बदलियो भने फेरि दोहोऱ्याएर पिण्ड दिनुपर्छ। ब्राह्मण बदलिँदाखेरि दोहोऱ्याउनु पुनरावृत्ति गर्नु भनेको छ। त्यसकारण त्यो बोल्ने ब्राह्मणलाई विघ्न बाधाहरू केही परोस् भन्नका लागि हामीले कुश बटुक राखेको हुनाले त्यो ब्राह्मणलाई अपवित्र मानेर अन्तर्देव कर्म गराउन हुँदैन, श्राद्ध पढ्न हुँदैन भन्नु चाहिँ कुनै पनि शास्त्रले मैले चाहिँ प्रमाणित गर्न सकिनँ। आजसम्मको मेरो अध्ययनमा चाहिँ त्यो अशुद्ध हुँदैन भन्ने बुझेको छ। यहाँले केही बुझ्नु भएको छ भने भन्नु होला, मैले चाहिँ भेटिनँ।
त्यो ऋषि नै हरायो, हरायो भने के गर्ने?
हजुर, ऋषि हरायो भनेदेखि त फेरि दोहोऱ्याएर पिण्ड दिनुपर्छ त शास्त्र अनुसार।
यो धेरै कुराबाट भयो होला, अब सकौँ न।
अब सुन्नुहोस्,
भिख मार्नुपर्छ।
मासिक बिना प्रयोजन तानो भने पितृदोष लाग्छ।
अलिकति बुझ्न खोजेको, जो मानवको मृत्यु भइसके पश्चात कसैले पायस नबनाइकन पिण्ड दिँदै लिएर जाने चलन छ, दाह संस्कार गर्न, कोही पकाएर लिएर जान्छ, वास्तवमा गर्ने चाहिँ
त्यो पहिलो दिनको पिण्डलाई त घृतान्न पिण्डम भनेको छ, घिउ र अन्न चाहिँ मिलेको हुनु पर्यो, पकाउनु र काँचोसँग चाहिँ त्यहाँ केही भनेको छैन। भ्याए पकाए पनि भयो, नभ्याए नपकाउँदा पनि भयो, त्यो 6वटा पिण्डको नियम छैन। भोलिपल्टदेखि त्यो ढिकुराको चाहिँ व्यत्यय हुँदैन।
अब ढिलो पनि भयो, भोलि गरौँ न, अन्तिममा गरौँ न।
अन्तिम एउटा छ, जस्तो जेठो छोरोकै कर्तव्य हो भनिरहँदा आमाको निधन भयो, आमा चाहिँ कान्छो छोरोसँग बस्नुहुन्थ्यो, दाजुभाइको खटपटी गए, दाह संस्कार गरे, गरिसकेपछि मेरो अधिकार हो भनेर जेठो चाहिँले आयो, कोरोटी कुरो उठायो, उता कान्छोले आमा त मसँग हुनुहुन्थ्यो भनेर कान्छोले उठायो।
हो।
यो अवस्थामा कुन चाहिँको बढी अधिकार हुन्छ?
अब के हो भने यो चाहिँ यो धर्मशास्त्र सबै कानुन भनेको पनि सज्जन मान्छे भन्नेलाई होइन सम्झाउँदाखेरि भनेको टेर्नलाई हो। यो चाहिँ त्यो मान्छेको भाँडो होइन भने जस्तालाई त धुलो गाडीलाई त जति गरे पनि लाग्दैन। अब त्यो कान्छाको अधिकार होला, व्यवहारमा आमालाई सेवा गर्नु होला, खाना लाउन त्यो सबै गरौँ, क्रिया गर्ने श्रद्धा पनि होला, त्यो जेठाले मन परी पनि भन्नु होला, कुटो पनि होला। तर के गर्नु अब मैले कान्छाकै अधिकार छ भने कहाँ लेखेको छ भन्दा मैले देखाउन सक्नुपर्छ। जेठाको अधिकार छ बाहेक म शास्त्रबाट उत्तर दिन सक्दिनँ, किनकि मैले लेखेको देखाउनुपर्छ। अब छैन त त्यो कान्छाको कुरो। हो मलाई अहिले माया लाग्यो, त्यो कान्छाको अधिकार भइदिएको भए हुन्थ्यो, बुढाहरूले त्यति लेखिदिनु नि जस्तो मलाई पनि लाग्यो। अब म के गरौँ, लेखेन।
श्राद्धका ऋषिको नाम के हो भनेर एउटा सोध्नु भएको छ। अब
होइन, मासिक तान्न बिना कारण मासिक तान्यो भने दोष लाग्छ, तर निमित्त परेर चार पुस्ताभित्र गरेको विवाह र व्रतबन्ध रोकिने परिस्थिति मासिक नखिचिदिएदेखि पनि
श्राद्धका ऋषिको नाम के हो? श्राद्धका ऋषिको नाम ऋषि श्राद्धमा स्थापना गरेका ऋषिको नाम, श्राद्धमा स्थापना गरिने ऋषिको नाम के हुन्छ गुरुजी? श्राद्धमा स्थापना गरेका ऋषिको नाम भनिदिनु अब अन्तिममा।
त्यो ऋषिको नामै हुँदैन, ती ब्राह्मण हुन्।
ए ल, जय होस्। यहाँ ब्राह्मण हुन्, ऋषि होइनन्। जय हो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
मलाई चाहिँ एकजनाले श्मशान घाटमा ब्राह्मण आएन भनेर पूजा गर्नु भनेर
ओम शान्ति शान्ति शान्ति।
ल
सिकायो एउटाले मलाई चाहिँ।
हजुर हजुर,
विश्वदेव ब्राह्मणको मात्रै नाम हुन्छ, पितृ ब्राह्मणको नाम कहीँ पनि हुँदैन,
विश्वदेवको चाहिँ हुन्छ, पितृ ब्राह्मणको चाहिँ हुँदैन।
नामै हुँदैन, नामै पितृ ब्राह्मण।
जय हो।